स्वीकार्नुपर्छ यो व्यवस्था राम्रो
स्वीकार गर्ने नगर्ने मेरो अधिकार, म गर्दिनँ, मेरो अधिकारको कुरा हो। उहाँले गलत राजा मान्नुहुन्न भने मैले तपाईँले राजा मान्नुपर्छ, फुर्को मान्नुहोस् भन्न पाइँदैन।
होइन भने यो व्यवस्थाभित्र टेकेर कुनै पनि पद धारण गर्दिनँ, कुनै पनि ठाउँमा जाँदिनँ भनेर तपाईँले घोषणा पर्यो होइन भने आंशिक रूपमा स्वीकार पनि गर्ने अनि यो व्यवस्थाले सधैँ प्रहार मात्र गरिरहने यो त उचित भएन।
तपाईँले सांसद पद त्याग्नुहोस् दुनियाँमा। नेपालको संविधान अलि अध्ययन गर्नु पर्यो मेयर साहबले। नेपालको संविधान 2072 को धारा 275 ले स्पष्ट के भन्छ भने यो देशमा गणतन्त्र चाहिन्छ या चाहिँदैन, संघीयता चाहिन्छ चाहिँदैन भन्ने कुरा संसदबाटै लागू गर्न सकिन्छ र सडकबाट पनि लागू गर्न सकिन्छ भनेर संविधानले स्पष्ट बोलेको छ। म नेपालको नागरिक हो, नेपालको संविधानलाई हामीले च्यातेका छैनौँ, संविधानभित्रै बसेर परिवर्तन गर्छौँ भनेका छौँ र मलाई समानुपातिक होइन, म जनताबाट निर्वाचित हो, जुम्लाका जनताले त्यो सांसद नहो भने पनि म भोलि एउटा दिन
संहिताको विकल्प आज होइन, छैन। त्यसकारण यो व्यवस्थाभित्रको अप्ठ्यारा बाटाहरू के छन् र यसबाट देखिएका सुनौला बाटाहरू के हुन् भन्ने बाटोमा र त्यो पहिल्याउने बाटोमा हामी अगाडि बढ्यौँ भने हामी चाँडो गन्तव्यमा पुग्न सक्छौँ। यो राजसभाले देखेको प्रश्न विचार हो।
यो नेपालको संहिता कसरी भयो? न नेपालको धर्मसँग मिल्छ, न संस्कारसँग मिल्छ, न पहिचानसँग मिल्छ। यो त यसो बेलायतको फोटोकपी गरौँ भनेर पहिला प्रजातन्त्र ल्याइयो, अनि यसो गाटागुट्टा गरेर भारतले ल्याइहाल्यो, त्यही भएर नेपालमा ल्याइदियौँ। यसो तपाईँको अर्को अमेरिकाले ल्याइहाल्यो, त्यही भएर नेपालमा ल्यायौँ।
भ्रममा कोही नपर्नुहोस्, भ्रममा कोही पर्नु पर्दैन। हाम्रो वास्तविकता भनेको यही व्यवस्थाभित्र बसेर हामीले अवस्था सुधार गर्नको लागि काम गर्नुपर्ने हो। हेर्नुहोस्, प्रधानमन्त्री स्वयं कोलिसन सरकारको प्रधानमन्त्री हुँदै गर्दाखेरि तिनै प्रधानमन्त्रीका सबैभन्दा नजिकका मान्छे जसलाई ज्यान मुद्दा लागेको थियो तिनलाई कसरी समात्न सकेको थिएन, तिनलाई समाएर जेल हाल्ने हैसियत राख्न सक्ने गृहमन्त्री यतिखेर पाउनु भएको छ। तिनै प्रधानमन्त्रीका सबैभन्दा नजिकका पात्र सुनकाण्डमा दोषी ठहरिँदै गर्दा उम्किएर हिँडिरहेका थिए, खुल्लम खुल्ला हिँडिरहेका तिनलाई समाएर कारवाही चलाउने प्रक्रियामा अगाडि हात बढाउन सक्ने, हिम्मत बढाउन सक्ने गृहमन्त्री देशले पाएको छ।
सायद हामी
टाढा जानु पर्दैन, अहिले तपाईँहरूकै सरकारलाई हेऱ्यो हुन्छ नि, गिरिबन्धु टी फाइल आजसम्म छोएको छैन। नेताहरूका फाइलतिर छोडेर यता यसो बाटो बाङ्गो गरेर उतातिर पुगिन्छ कि भन्ने लागिरहेछ होइन। नेताहरूका फाइलहरू खोल्ने भनेर हामी नयाँ साथीहरू आएका हौँ, चाहे जुनसुकै पार्टीबाट होस्, चाहे राप्रपा होस्, चाहे रासपा होस्, चाहे स्वतन्त्र मान्छे होस्, यी पुराना नेताहरूले देश लुटे, यिनीहरूलाई तपाईँको उभ्याउनुपर्छ कटघरामा भनेर आएको हो। मैले त आज के हेरेँ भने यसो हेरेको कोहीले पक्राउ गर्नु भएको छैन भनेर नारायण काजी श्रेष्ठको इतिहास देखाइदिन्छु। उहाँ माओवादी पार्टीको हो, म ओपोजिट पार्टी मान्छु, तर उहाँको कामको प्रशंसा गर्छु म, किनभने बहालवाला नेपालको सांसदलाई अहिले पनि लगेर थुन्नु भएको छ, जसको नाम हो हाम्रो रायमाझीजी, आज पनि जेलमा हुनुहुन्छ नेकपा एमालेको सांसद होइन टोपबहादुर रायमाझी, पूर्व गृहमन्त्री र नेपाली काङ्ग्रेसको शक्तिशाली नेता बालकृष्ण खाँडलाई थुन्या हो।
बहादुर रायमाझी।
तर आज चाहिँ हामी कहाँ छौँ त? नेताका फाइल आउने बित्तिकै बाङ्गोतिर लागेका छौँ, अनि उतातिर बाङ्गो, यतातिर लागौँ, यतातिर लागौँ।
संघीयतालाई बदनाम गर्नको लागि दुईटा शक्तिहरू, एउटा त उहाँको राजतन्त्र पक्षीय केन्द्रीय एकात्मकतालाई मान्ने राजा त भगवान विष्णु अवतार, अरे बाबा, यो ध्यान राख्नु होला। मधेसले विद्रोह गरिएछ,
अभियन्ताजीले चाहिँ अहिले बोलेको अलि मलाई डर पनि लाग्यो है, यहाँ राजविराजमा छु। पहिला पहिला म अभियान हुँदाखेरि माओवादीले यसरी नै तर्साउने गर्थे, पेस्तोलै देखायो जसरी तिमी स्वीकार गर, स्वीकार गर, स्वीकार गर भन्नुभयो क्या। स्वीकार गर्ने नगर्ने मेरो अधिकार, म गर्दिनँ, मेरो अधिकारको कुरा हो। त्यो भए हुनाले म अहिले पनि भन्छु, स्वीकार गर्ने नगर्ने मेरो अधिकार। उहाँले गलत राजा मान्नुहुन्न भने मैले तपाईँले राजा मान्नुपर्छ, फुर्को मान्नुहोस् भन्न पाइँदैन। उहाँको आफ्नो अधिकारको कुरा हो, मान्ने नमान्ने, दिने नदिने उहाँको अधिकारको कुरा हो। हो त्यस्तै मैले यो व्यवस्था स्वीकार गर्ने नगर्ने मेरो कुरा हो है।
लोकतन्त्रमा मात्रै हो, राजतन्त्रमा यस्तो होइन, लोकतन्त्रमा मात्रै हो, राजतन्त्रमा यसरी गर्न पाउँदैन थियो।
होइन, राजतन्त्रमा पनि थियो, होइन, राजतन्त्रमा पनि थियो।
लोकतन्त्र
अब सङ्घीयता लडेर ल्यायो भन्दैमा भोलि लडेर चाहिँ ब्याङ्क चोर्न पाइन्छ भने चोर्न दिने, त्यो चाहिँ के का लागि आयो भन्ने कुरा हो पहिला सबभन्दा पहिला। अभियन्ताजीले चाहिँ अहिले बोलेको अलि मलाई डर पनि लाग्यो है, यहाँ राजविराजमा छु। पहिला पहिला म अभियान हुँदाखेरि माओवादीले यसरी नै तर्साउने गर्थे, पेस्तोलै देखायो जसरी तिमी स्वीकार गर, स्वीकार गर, स्वीकार गर भन्नुभयो क्या। स्वीकार गर्ने नगर्ने मेरो अधिकार, म गर्दिनँ, मेरो अधिकारको कुरा हो। त्यो भए हुनाले म अहिले पनि भन्छु, स्वीकार गर्ने नगर्ने मेरो अधिकार। उहाँले गलत राजा मान्नुहुन्न भने मैले तपाईँले राजा मान्नुपर्छ, फुर्को मान्नुहोस् भन्न पाइँदैन। उहाँको आफ्नो अधिकारको कुरा हो, मान्ने नमान्ने, दिने नदिने उहाँको अधिकारको कुरा हो। हो त्यस्तै मैले यो व्यवस्था स्वीकार गर्ने नगर्ने मेरो कुरा हो।
है।
लोकतन्त्रमा मात्रै हो, राजतन्त्रमा यस्तो होइन।
होइन, राजतन्त्रमा
लोकतन्त्रमा मात्रै हो, राजतन्त्रमा यसरी गर्न पाउँदैन थियो।
पनि थियो, होइन, राजतन्त्रमा पनि थियो र अहिले पनि काठमाडौँ महानगरपालिकाकी मेयर हाम्रो दाहालजी राजाको विरोध गरेर नै मेयर भएको है, हेर्नु होला अहिले है।
लोकतन्त्रमा मात्रै हो। निलम्बन गर्थ्यो राष्ट्र पञ्चायतमा, निलम्बन गर्दैन तपाईँलाई,
मेयर भएको, सांसद भएको, त्यतिखेरको पञ्चायतकालको सांसदमा पनि राजा चाहिँदैन भनेर बोल्न पाइन्थ्यो।
निलम्बन गर्दैन।
अहिले हामी यहाँ नेपालभित्र बस्दाखेरि हामी पहिचानको कुरा गर्छौँ, तिमी कुन जातिको, म कुन जातिको। अहिले यसो हेर्ने हो भने स्टेजमा पनि हामी हरेक जात जातिका मान्छे छौँ, तर यो देशको माटो छोडेर बाहिरपट्टि गयो भने हाम्रो एउटा मात्र पहिचान हुन्छ, त्यो हो नेपाली, एउटा मात्र देश हुन्छ, त्यो हो नेपाल। आज हामी यो पहिचान किन भन्न सक्दैनौँ? आज पहिचानको कुरा गर्नेलाई एउटा कुरा म जबरजस्त छिराइदिन्छु उसलाई, 81% हिन्दू भएको देशमा तपाईँहरूको पहिचान कहाँ छ आज? सक्नुहुन्छ? दम छ? पहिचानको कुरामा सक्नुहुन्छ? पहिचान भनेको जात जाति बिचको लडाइँ गरेर गौरको हत्याकाण्ड गर्नु पहिचान होइन। पहिचान भनेको देश हो, पहिचान भनेको नेपाली हो। एउटा मात्र पहिचान छ नेपाली, एउटा मात्र देश छ नेपाल। हामीले यही मान्ने हो।
नमस्कार। सप्तरी विचार उत्सवको यो दोस्रो संवाद हुँदैछ। यसमा म तपाईँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु र यहाँहरू सबैजनालाई स्वागत छ। सबैभन्दा पहिले म मान्य ज्ञानेन्द्र बहादुर शाहीज्यूसँग जान चाहन्छु। तपाईँ एउटा अभियन्ताको पृष्ठभूमिबाट सांसद बन्नुभएको छ, जुम्लाबाट जितेर आउनुभएको छ र पनि एउटा पद प्राप्त गर्नुभएको छ। सङ्घीयता कार्यान्वयनको अवस्था र उपलब्धि कस्तो देख्नु भएको छ तपाईँ?
पहिला कुरा त म यहाँ स्टेजमा एकजना मान्छे होला जो सङ्घीयता ठिक छैन भन्ने मान्छे, सबै राजनीतिक आस्थाका हिसाबले। यो सङ्घीयता भने के हो? यहाँ कसैले भन्न सक्छ सङ्घीयता आइसकेपछि मैले यति रोजगारी सिर्जना भयो भनेर? सङ्घीयताको पहिला मर्म के हो? संसारभरि सङ्घीयता, जस्तै भारतमा सङ्घीयता कसरी भयो भने भारत अलग अलग देशहरू थिए, हैदराबाद अलग्गै देश हो, सिक्किम अलग्गै देश हो, काश्मीर अलग्गै देश हो। त्यो देशहरूलाई युनाइट गर्नका लागि सङ्घीयताको आवश्यकता पर्यो र भारतले सङ्घीयतालाई लागू गर्यो। अब अमेरिकाको कुरा जाउँ, 50वटा स्टेट छ, अहिले पनि आफूलाई युनाइटेड स्टेट भन्छ। 50वटा अलग अलग राज्य हुन्, पहिला अलग अलग देश जस्तै हुन् तिनीहरू। तिनीहरूलाई युनिटीमा ल्याउनका लागि, एकीकृत शासन व्यवस्था गर्नका लागि सङ्घीयता आएको। तर हाम्रो देश नेपालमा चाहिँ भएको देश टुक्राउनलाई बनेको। र यो सङ्घीयतामा परिवर्तन भयो, के भयो भने वडा अध्यक्ष नजित्ने मान्छे प्रदेशको सांसद भयो, यो परिवर्तन भयो। अर्को के परिवर्तन भयो, चुनावमा जानै नपर्ने, समानुपातिकबाट ड्याम्म सांसद भइ नै हाल्ने, अझ मन्त्री पनि तिनैले खानुपर्ने, यो चाहिँ भयो, यो परिवर्तन भयो। अर्को, यति सानो देशमा 36,000 भन्दा बढी जनप्रतिनिधि पालेका छौँ। कसैले भन्न सक्छ यहाँ फोरमबाट हाम्रो वैदेशिक ऋण कति थियो? हाम्रो सार्वजनिक ऋण 2074 सालमा कति थियो? हामी 8 खर्ब पनि थिएन हाम्रो सार्वजनिक ऋण, अहिले 24 खरब पुग्यो। यो पैसा त नेपालले तिर्नुपर्छ नि, हो, यो सङ्घीयताको कार्यान्वयनले भयो। र अर्को कुरा, अहिले उहाँ अघि मेयर साहबले भन्नुभयो, यो पञ्चायतकालमा पनि थियो है मेयर साहब, तपाईँ जस्तै नगरपालिकाको नगर पञ्चायत प्रमुख हुने चलन त्यतिखेर पनि थियो, तपाईँ जस्तै शक्तिशाली हुन्थ्यो त्यतिखेर पनि, गाउँ पञ्चायत हुन्थ्यो। तपाईँहरूसँग त अहिले त्यो अधिकार पनि छैन। त्यतिखेर त गाउँ पञ्चायतमा फैसला पनि हुन्थ्यो, न्याय त्यहीँ दिइन्थ्यो, जनतालाई अदालत जानु पर्दैन थियो। आजको जस्तो वकिललाई घुस खुवाएर न्यायालयमा रुनुपर्ने अवस्था थिएन, त्यो पहिला पनि थियो। यदि सङ्घीयताले स्थानीय तह ल्याएको हो भन्ने यदि परिभाषा हो भने त्यो गलत हो, किनकि पहिला पनि स्थानीय तह थियो। पहिला के भन्थ्यो भने गाउँ पञ्चायत भन्थे, पछि गाविस भयो, अहिले गाउँपालिका र नगरपालिका भयो, नाम मात्रै परिवर्तन हो। त्यो हुनाले म अहिले पनि के भन्छु भने अहिले पनि यो देशमा सङ्घीयता कसलाई ठिक छ भने जसले चुनाव लड्नु पर्दैन, समानुपातिकबाट सांसद बन्नुपर्छ, त्यसका लागि उत्तम छ। जसले प्रदेशको सरकार चलाउँछ त्यसलाई उत्तम छ। यही कुरा टाढा नजानुहोस् न, संसारको कुन ठाउँमा छ यस्तो? 1.5 वर्षमा 21 पटक प्रदेशको सरकार परिवर्तन भयो, 1.5 वर्षमा 21 पटक यो देशभरि। अनि तपाईँको यसलाई उत्तम व्यवस्था भन्न सकिन्छ? अनि सङ्घीयताको कुरा गर्नुहुन्छ, यो देशमा कति छन्? 81% हिन्दूहरू छन्। अस्ति गाई काटेर हिन्दूहरूले मान्ने पवित्र माता गाईलाई काटेर जग्गा जग्गामा फाल्छु भन्दाखेरि यही संसदभित्रका सांसद बोल्न सकेनन्। यही हो सङ्घीयताको मर्म होइन।
तपाईँ र तपाईँको पार्टीले
सङ्घीयताको मर्म, सङ्घीयता, यो सङ्घीयता म तपाईँलाई के भन्छु भने सिर्फ नेताहरूले आफ्ना कार्यकर्तालाई सेटलमेन्ट गर्नका लागि। योगेशजी यहाँ गइहाल्नु भएछन् भन्नेवाला थिएँ। के थियो भने भातृ सङ्गठनमा गरेका काम गरेका कार्यकर्तालाई कहाँ सेटलमेन्ट गर्ने, कसैलाई प्रदेशको अध्यक्ष बनाइदिने, कसैले पालिकाको सदस्य बनाइदिने, अनि त्यसरी ल्याउने। यदि सङ्घीयता सबल हुँदो हो त 2074 सालभन्दा अगाडि भन्दा पनि 2062-63 सालमा हाम्रो विदेश जानेको सङ्ख्या 1.5 लाख छैन, अहिले 80 लाख मान्छे अर्काको देशमा काम गर्छ। आजका यी हराभरा जमिनहरू, यी भूमिहरू आज बाँझो छन्, तर आज यदि तपाईँको साँच्चै आफ्ना दाजुभाइ ठुला पदमा पुग्ने बित्तिकै काम हुने भए 36,000 भन्दा बढी जनप्रतिनिधि छन्। कसैको नातेदार काहीँ पालिकामा छ, काहीँ ओडामा छ, काहीँ जिल्लामा छ, काहीँ प्रदेशको सांसद छ। नभए पनि अब त चुनाव पनि लड्नु पर्दैन, पार्टीलाई सहयोग गर्ने, सामान पातिमा पर्ने।
तपाईँहरूले भनेको खास यो सङ्घीयताका त विभिन्न खाले मोडल हुन्छन्। अहिले नेपालले अवलम्बन गरेको सङ्घीयताको मोडल भनेको स्थानीय तह, अर्थात् तह पनि होइन, स्थानीय सरकार, प्रादेशिक सरकार र सङ्घ सरकार भनेर भनेका छौँ। तपाईँहरूले यो सरकारका विभिन्न लेयरमध्ये नरुचाएको कुनलाई हो, आवश्यक नदेखेको कुनलाई हो कि यो जरुरी नै छैन भने हो?
होइन, प्रदेश सरकारको यो देशमा आवश्यकतै नै छैन। यो प्रदेश जबसम्म आज के छ भने नेता सेटलमेन्ट गर्नका लागि चाहिँ बडा गजबको आवश्यकता छ। हामीले पनि एक दुईजना सेटअप गराइराखेका छौँ यहाँ, है, सिधा कुरो। तर स्थानीय सरकार आवश्यक छ, सङ्घीय सरकार आवश्यक छ। म अहिले पनि भन्छु, संसदमा अब हामीले के कानुन लेख्न आवश्यक छ भने कि त संसदको 275 जना सांसद नै जनताबाट निर्वाचित नभएर चिट्ठा हालेर समानुपातिबाट ल्याउँ, होइन भने समानुपातिक सांसद यो देशमा आवश्यकता छैन। यो पार्टीको अध्यक्षलाई बलियो बनाउने र पार्टीको नेतृत्वले रुलिङ गर्नका लागि हो। मन जम्मा हामीलाई नेपालमा 105 जना अर्थात् 100 जना, 77 जिल्लामा एक एकवटा, अरू बाँकी दुई 100 जना सांसद भयो भने काफी हुन्छ। राष्ट्रिय सभाको पनि आवश्यकता छैन। प्रतिनिधि सभा 100 जना बनाउने, स्थानीय तह अझ कमजोर बन्यो, यसलाई अझ बलियो बनाउने, अझ बलियो बनाउने। तर अहिले स्थानीय सरकारलाई कन्ट्रोल गर्ने एउटा मेकानिजम छैन। यहाँको मेयरले जे गरे पनि हुन्छ, अख्तियारले मुद्दा हाल्यो भने मात्रै लाग्ने, अहिले यसो गर उसो गर भन्नुपर्ने अवस्था छैन। यही मञ्चमा पनि अघि देखियो, किनभने अहिले बजेट स्थानीय तहका प्रमुखसँग छ, कहीँ न कहीँ टेलिभिजन, रेडियो, एनजिओ कार्यक्रम प्रस्तावहरू तिनीहरूसँग नजिक भएको देखिन्छ, किनभने जता बलियो त्यतै ढलियो भन्ने कन्सेप्ट छ। तर यसलाई कन्ट्रोल गर्ने एउटा मेकानिजम बनाउनु पर्छ हामीले। कस्तो मेकानिजम बनाउनु पर्छ भने स्थानीय सरकारले चाहिँ के के कुरामा बजेट बनाउँदादेखि हरेक कुरा गर्दाखेरि जनताको कुरा सुन्ने, गर्न पाउने नपाउने एउटा मेकानिजम बनाउने। सङ्घीय सरकार जनताबाट निर्वाचित बनाएर अबको देशमा प्रधानमन्त्री बनाउने भनेको संसदले होइन, देशको प्रधानमन्त्री जनताबाट निर्वाचित हुनुपर्छ। सिराहाको जनताले पनि आफूले भोट हालेर प्रधानमन्त्री बनाउने। अहिले उदाहरणका लागि हेर्नुहोस् त, पुष्पकमल दाहाल प्रचण्डजीको पार्टी, हामी राप्रपा अहिले पाँचौँ पार्टी ठुलो छौँ। पुष्पकमल दाहाल प्रचण्डजीको पार्टी नेकपा माओवादीलाई नेपालका जनताले यो पार्टीले काम गर्न सक्दैन भनेर काङ्ग्रेससँग बुई हालेर गए तापनि उसलाई तेर्सो बनाए, तर 32 बनाए, तेर्सो बनाए।
32 सिट प्राप्त छ।
नेपालका जनता कोही पनि चाहन्नन् कि अहिले पुष्पकमल दाहाल प्रचण्ड देशको प्रधानमन्त्री बनुन् भनेर। यदि चाहिदिएको भइदिए भए 32 सिटमा किन सीमित गर्थे, 100 सिट दिन्थे नि त। 32 सिट ल्याए, तर के भयो भने यो व्यवस्थाले के गरिदियो भने यो महान व्यवस्था भन्छन् केही साथीहरूले, म त यो उदोगति व्यवस्था भन्छु। उदोगति व्यवस्थाले के गर्यो भने अब चुनावमा भोट पनि नआएर केही नआएर काटाकुट्टोमाथिको हिसाब किताब मिलाएर कसलाई के गरेर अब उहाँ चाहिँ प्रधानमन्त्री हुनुहुन्छ। देशको 100भन्दा 89% भोट चाहिँ उहाँका विरुद्धमा छ, तर उहाँ देशको प्रधानमन्त्री हुनुहुन्छ। अरू हामी ताली पड्काइराखेका छौँ। र फेरि अर्को एउटा विषयवस्तु के छ भने प्रश्नै जनताबाट जाउँ, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीमा जाउँ, देशका जनताले भोट हाल्छन्, संसदबाट मन्त्री नबनाउँ। अब अहिले त के भयो भने बिचरा चुनाव पनि अब म किन लड्ने भन्दैछ पछिल्लोपल्ट, अब नलड्ने, पार्टीका नेताको नजिक हुने, समानुपातिक कोटा पाइहाल्ने, मन्त्री पट्काइहाल्ने। अहिले त त्यही छैन। यो देशका शक्तिशाली मन्त्रीहरू जनताबाट चुनाव जित्या होइन। त्यो भए हुनाले यो व्यवस्थामा रूपान्तरण गर्न आवश्यक छ।
ठिक छ, मैले तपाईँले भनेको कुरा बुझेँ। अब म गणेशजीसँग जान चाहन्छु। तपाईँको पार्टी नयाँ छ, वैचारिक र साङ्गठनिक यसका दृष्टिकोण कस्ता हुन् भन्ने प्रश्न र संशय पनि प्रकट भइरहन्छन्। राप्रपाले त चुनावमै जाँदा सङ्घीयताको विपक्षमा उभिएर गएको छ, भलै प्रादेशिक सरकारमा ऊ सहभागी छ। तपाईँहरू त उपनिर्वाचनमा पनि सहभागी हुनु भएन प्रदेशमा र आम निर्वाचनमा पनि सहभागी हुनु भएन। तपाईँहरूले चाहिँ खास के हेरिरहनु भएको छ अथवा के जोखिरहनु भएको छ?
धन्यवाद सहजकर्ता मित्र। म धेरै भूमिका बाँधिनँ। आज यो सप्तरी विचार महोत्सवमा यी र यस्तै विषयहरूको मन्थनपछि निस्किने फरक विचारले राजनीतिक यात्रा तय गर्छ। अघि पनि मैले त्यति भनिसकेको थिएँ। रासोपा पछिल्लो दिनमा राजनीतिक क्षेत्रमा उदाउँदै गर्दा यतिखेर देशको चौथो ठुलो राजनीतिक दल बनेको छ। रासोपाले भनेको कुरा के प्रश्न हो भने आजको यथार्थ के हो भने हामीसँग सङ्घीयता छ, तीन तहको सङ्घीयता आजको वास्तविकता हो र संविधान आजको वास्तविकता हो। यो संविधान परिवर्तन गर्न र यो सङ्घीयताको मोडल परिवर्तन गर्नको लागि दुई तिहाई चाहिन्छ। दुई तिहाई ल्याएर परिवर्तन तब मात्र परिवर्तन गर्न सकिन्छ, होइन भने अहिले यही व्यवस्थाभित्र बसेर त्यसपछि यो व्यवस्थाकै विरोध गर्दै गर्दाखेरि कहाँ पुगिन्छ? यो फरक पाटो भयो, एउटा पाटो।
तर तपाईँहरू पुग्ने गन्तव्य कहाँ हो भन्ने कुरा त प्रष्टता चाहिएला नि त।
र अर्को पाटो हामी यही संविधानले परिकल्पना गरेको विचार र सिद्धान्तभित्र रहेर सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता र समावेशितालाई सहज र स्वीकार गरेर यो फन्डामेन्टल स्टेटमेन्टभित्र रहेर राष्ट्रिय स्वतन्त्र पार्टी स्थापना भएको दल हुँदै गर्दाखेरि सङ्घीयताको विरोध गरेर त हामी कहीँ पनि पुग्दैनौँ नि। कुनै पनि विचार र कुनै पनि सिस्टम एब्सोल्युट हुँदैनन्, त्यसलाई एब्सोल्युट बनाउने त त्यसलाई कार्यान्वयन गर्ने प्रक्रियाबाट हो नि त, र कानुनी सर्वोच्चता कायम गरेर हुने हो नि त। त्यसकारण यतिखेरको व्यवस्था सङ्घीयताको विरोध गर्नु र सङ्घीयताभन्दा अगाडिको व्यवस्था विरोध गर्दै गर्दाखेरि यति यति धेरै लामो सङ्घर्ष गरेर यति धेरै रगत बगाएर यो व्यवस्था ल्याउँदै गर्नु र त्यसपछि अब यो व्यवस्था पनि ठिक छैन भनेर फेरि अर्को व्यवस्थाको परिकल्पना गर्नु भनेको एउटा अल्छे विद्यार्थीले मलाई आज होइन म भोलि पढ्छु अथवा मलाई यस्तो भइरहेको भए म राम्रोसँग पढ्थेँ होला भनेर त्यो परिकल्पना गर्नुको सट्टामा आज जे छ र जस्तो अवस्था छ त्यो अवस्थाबाट म राम्रो के गर्न सक्छु त्यो पाटोबाट सोच्ने हो। र
त्यसो भए तपाईँहरू सङ्घीयताको पक्षधर पार्टी हो।
त्यसमा त दुई मात्रै रहेन नि यो व्यवस्थाभित्रको।
त्यसो भए केही महिना मात्रै अगाडि भएको उपनिर्वाचनमा तपाईँहरूले उम्मेदवारी किन नदिनु भएको?
यसको पनि म जवाब दिँदैछु र मलाई केही कुरा सकाउन दिनुहोस्। यो व्यवस्थाभित्र भएका राम्रा पक्षका अहिले यतिखेर यो व्यवस्था प्राप्त गर्दै गर्दाखेरि कति लामो सङ्घर्ष गर्नु पर्यो स्थापित राजनीतिक दलहरू सँगसँगै अरू राजनीतिक दलहरूले, र कति धेरै रगत बग्नु पर्यो र एउटा व्यवस्था परिवर्तन हुनको लागि कति लामो कालखण्ड चाहिन्छ, यो हामीले देखेको इतिहास हो। त्यसकारण हामी फेरि यो व्यवस्थाको विरोध गरेर अर्को व्यवस्थाको परिकल्पना गर्दै गर्दा अर्को एउटा युग समाप्त गर्न होइन। यो पुस्ताले यही व्यवस्थाभित्रका राम्रा पक्षका अभ्यास गरेर जीवनस्तर सुधार्नको लागि र समृद्धिको यात्रा तय गर्नको लागि चाहिँ आतुर छ। त्यसकारण होला यो व्यवस्था पनि एब्सोल्युट नहोला, तर यसमा भएका खराब पक्षको सुधार गर्दै र यही व्यवस्थाभित्रको राम्रो अभ्यास गर्यौँ भने मात्र तब मात्र हामीले त्यो समृद्धिको यात्रा तय गर्न सक्छौँ, न कि व्यवस्थाकै विरोध गरेर फेरि अर्को व्यवस्थाको परिकल्पना गर्दै गर्दा हामी कहाँ पुग्छौँ। यो एउटा महत्त्वपूर्ण पाटो हो। र यहाँले सोधेको दोस्रो प्रश्न विशेष गरी प्रदेश संरचनामा हामी किन उपस्थित देखाएनौँ भन्ने कुरा हो। र पूर्ववक्ता साथीहरूले भन्दै गर्दाखेरि एउटा प्रदेश संरचनालाई नै सङ्घीयताको रूपमा व्याख्या गरेको जस्तो पनि महसुस हुन्छ कहिलेकाहीँ, र सङ्घीयताको होल फ्रेमवर्क नबुझिँदै गर्दाखेरि र सङ्घीयताको मर्म र भावनालाई नबुझ्दै गर्दाखेरि त्यो प्रदेश संरचनालाई मात्र लिएर सङ्घीयता भनेर त्यसको सङ्घीयताको विरोध गरे जस्तो पनि कहिलेकाहीँ बुझिन्छ होला। तीन तहको सङ्घीयता र तीन तहका फरक फरक सरकारको परिकल्पना गरेर आए बनेको यो सङ्घीयतामा प्रदेश सरकारको संरचनाको उपयोगिता त्यति धेरै देखिएन र यसको संरचना यो व्यवस्थागत संरचनाभित्र हामीले सुधार गरेर अर्को परिकल्पना यो प्रदेशको पुरै विरोध होइन कि प्रदेशलाई पुरै खारेज गर्ने प्रक्रियाको कुरा होइन कि यो संरचनालाई सङ्घ र स्थानीय सरकारसँग समन्वय गर्नको लागि बेसी प्रभावकारी कसरी बनाउन सकिन्छ, कम खर्चिलो कसरी बनाउन सकिन्छ र कति बेसी ऊर्जनशील कसरी बनाउन सकिन्छ, यो पाटोबाट चाहिँ हामीले सोच्न थालेको विषय हो। र जति सक्दो चाँडो
तपाईँहरूले सोची नै रहनु भएको छ कि अबको मोडल यो भनेर त्यो मोडल आम यहाँ बसेका सब जुन दर्शकहरूलाई बताउन सक्नुहुन्छ?
अघिल्लोचोटि हामी निर्वाचनमा होमिँदै गर्दाखेरि दल स्थापना भएको जम्माजम्मी 2-3 महिना मात्र भएको थियो र 2-3 महिना मात्र भएको दल स्थापना भएपछि तुरुन्तै निर्वाचनमा होमिनु पर्यो र त्यतिखेर हामीले देशव्यापी रूपमा आम जनतासँग भेट्दै गर्दा बुझ्दै गर्दा फरक फरक जिल्लामा पुग्दै गर्दाखेरि आम जनभावना के थियो भने प्रदेश संरचना त्यति धेरै प्रभावकारी भएन, यो बेसी खर्चिलो भयो र केही प्रवक्ता साथीहरूले भने जस्तो कार्यकर्ता व्यवस्थापनको लागि उपयोग गरेको जस्तो मात्र भयो र त्यसले साँच्चै उपलब्धिमूलक काम गर्न सकेन भनेर एक किसिमको वितृष्णा फैलिएको थियो। त्यसकारण हामीले देश दौडाबाट फर्किसकेपछि संघीयता कार्यान्वयन गर्ने प्रक्रियामा कानुन त्यो संघीयताको फ्रेमवर्क तयार पार्ने प्रक्रियामा काम गर्ने त्यस्ता थुप्रै विज्ञहरूसँग अनुभवीहरूसँग बसेर विचार आदान प्रदान गरिसकेपछि हामीले थोरै भए पनि केही न केही प्रदेश संरचनामा परिवर्तन ल्याउनुपर्छ, सुधार गर्नुपर्छ र यो बेसी प्रभावकारी बनाउनुपर्छ, न कि यसलाई पूर्ण रूपमा खारेज गर्ने भन्ने कुराको पाटो होइन, यसलाई सुधार गर्नुपर्छ भनेर हामीले त्यतिखेर पनि हामीले एउटा विचार प्रस्तुत गरेका थियौँ।
तपाईँहरूले देखेको सुधार के हो? तपाईँहरूले देखेको सुधार के हो?
त्यो पर्याप्त छैन र त्यसमा अहिले पनि हामीले वर्कआउट गरिरहेका छौँ। र अहिले यो बिचमा भएका उपनिर्वाचनहरूमा रासोपाले किन भाग लिएन, प्रदेशमा किन भाग लिएन भन्ने कुरामा यो नयाँ निर्वाचन होइन र त्यही 79को निर्वाचनको निरन्तरता भएको कारणले गर्दाखेरि अहिले हामीले प्रदेशमा भाग नलिएका हौँ। तर यसो भन्दै गर्दाखेरि संघीयताका सबै तहगत निर्वाचनमा हाम्रो आगामी उपस्थिति रहनेछ।
ठिक छ, म तपाईँसँग फेरि यिनै विषयमा फर्किन्छु। अहिले म विद्यानन्दजीसँग जान चाहन्छु। अहिले नेपालको सङ्घीयता व्यवहारिक छैन, उपलब्धिपूर्ण छैन। यसले कार्यकर्ता व्यवस्थापन गर्ने ठाउँको रूपमा आफूलाई चाहिँ प्रमाणित गरिरहेको छ भनेर मान्य सांसदले बताइरहनु भएको छ। तपाईँ त सङ्घ सरकार र प्रादेशिक सरकारसँग समन्वय गरेर काम गर्नुपर्ने जिम्मेवारीमा हुनुहुन्छ। खास प्रादेशिक संरचना यो देशको निम्ति आवश्यकता नै नभएको हो, त्यो महसुस गर्नु भएको छ?
म सबैभन्दा पहिले हाम्रो माननीय ज्ञानेन्द्र शाहीजीले यो संघीयता के होला त, यो संघीयता के हो त भन्ने उहाँले सार्वजनिक रूपमै प्रश्न राखिसकेपछि मलाई के लागेको थियो भन्दाखेरि राष्ट्रले एउटा ठुलो नेताका रूपमा पाइरहेको ज्ञानेन्द्र शाहीले संघीयता के हो भनेर प्रश्न सार्वजनिक रूपमा गर्ने होइन कि यसभित्रका कमजोरीहरूलाई सच्याएर कसरी जाने हो भन्ने मलाई लागेको थियो। अब उहाँले त्यो भनेकै के हो भन्ने कुरा सोधिराख्दा मलाई चाहिँ पहिले यो प्रश्नको जवाब दिन मैले अनुमति मागेँ। संघीयता भनेको त्यो चिज मलाई लाग्छ तपाईँहरूको अगाडि यो मञ्चमा अहिले छिन्नमस्ता गाउँपालिकाको अध्यक्षको रूपमा आफू म जो विद्यानन्द चौधरी भन्ने पात्र बोलिरहेको छ, यो देशको सबैभन्दा अल्पसङ्ख्यक समुदायको, घोर अल्पसङ्ख्यक समुदायको एउटा किसानको छोरो, एउटा गरिबको छोरो, छिन्नमस्ता गाउँपालिका 753 मध्ये एउटा स्थानीय सरकारको प्रमुखको रूपमा यो व्यवस्थालाई स्वीकारेर निर्वाचनमा गएर निर्वाचित भएर यो अल्पसङ्ख्यकले त्यो ठाउँ पाएको यो व्यवस्था हो। यो प्रदेशको मान्य मुख्यमन्त्रीजी यो मध्य प्रदेशको र यो देशको सबैभन्दा अल्पसङ्ख्यक समुदायबाट आएर उहाँ चाहिँ भर्खरै केही दिन अगाडि मुख्यमन्त्रीको रूपमा नियुक्त भएको यो सुन्दर व्यवस्थालाई संघीयता भन्छ। न कि मैले जहाँसम्म हिजो पनि अभियन्ताका रूपमा रहेका ज्ञानेन्द्र शाहीजी र आज एउटा दलका शक्तिशाली नेता र हाम्रो चाहिँ मान्यका रूपमा रहेका ज्ञानेन्द्र शाहीलाई हामीले चाहिँ एउटा कुरा बताइदिनै पर्ने के भएको छ भन्दाखेरि मैले जहाँसम्म चिन्छु उहाँले यी तिनटै दृष्टिकोणबाट उहाँ परिवारवाद, नातावाद र कृपावादको विरुद्धको मान्छे हो। यदि हो भने उहाँले एउटा कुरा स्वीकार्नुपर्छ, यो देशमा एउटा परिवारले कति वर्ष शासन गर्यो, एउटा वंशले, एउटा बुवापछि छोरा, छोरापछि तिनका छोरा, तिनका छोरापछि तिनका छोराले कति दिन राज्य गरे। त्यो व्यवस्थाभन्दा त यो संहिताभित्र आएर हामी जस्ता अल्पसङ्ख्यकहरू, सीमाङ्कितहरू, मधेसीहरू, अधिकार र पहिचानबाट पछाडि परेकाहरूले अवसर पाउने व्यवस्था नै संहिता लाग्छ भन्ने मलाई लाग्छ। अर्को कुरा म भन्न चाहन्छु, संहिताले के उपलब्धि दियो त भन्ने यहाँको जिज्ञासा थियो। म थोरै पछाडि लान चाहन्छु। जहिले पनि यो व्यवस्था विरुद्धमा पपुलारिटी पोलिटिक्स गर्ने केही साथीहरूलाई, केही थान साथीहरूले के गरेको छ भन्दाखेरि अघि मान्य योगेशजीले बोलिरहँदा उहाँले भन्नुभएको थियो, मैले पनि केही पात्र हामीले हेरेका छौँ, यो व्यवस्थाभित्र अथवा जिम्मेवारीमा रहेका जिम्मेवार नेताहरूको कमी कमजोरीलाई आफ्नो प्रमुख भाष्य एउटा चाहिँ एजेन्डा बनाएर पपुलारिटी पोलिटिक्स गर्ने साथीहरूलाई हेक्ता रहोस्। यो संहिताले के दिएको छ र यो संहिता किन सुन्दर व्यवस्था हो म भन्दैछु। त्यसपछि दाजौला 240 वर्षे परिवारवादको वंशवादको व्यवस्था राम्रो कि यो व्यवस्था? म यहाँहरूलाई एउटा डाटा प्रस्तुत गर्न चाहन्छु। प्रति व्यक्ति आय यो संहिता आउनुभन्दा अलिक पहिलेसम्मको यो व्यवस्था, यो डाटा हो। त्यतिखेर नेपाली नागरिकहरूको, यो देशका नागरिकहरूको प्रति व्यक्ति आय, हरेक नेपाली नागरिकको प्रति व्यक्ति आय, यो चाहिँ नेपाल सरकारको डाटा हो, 31,900 थिए। अहिले 1,82,683 रुपियाँ भएको छ। त्यतिखेर गरिबी दर करिब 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 28.6% थियो, अहिले आएर 17.4% भएको छ। त्यतिखेर मानव विकास सूचाङ्कमा 0.543% थियो भने अहिले हामी अपग्रेड भएर 0.602% अगाडि भएका छौँ। त्यस्तै लैङ्गिक असमानतामा हामी चाहिँ करिब करिब यो 64 सालतिर 0.532% थियौँ भने अहिले हामी 0.452%तिर आएका छौँ। यो व्यवस्थाभित्र यी संविधानले परिकल्पना गरेको र अन्तर्राष्ट्रिय मानवताले म जोड्दैछु ले आज अन्तर्राष्ट्रिय रूपमा पनि जुन मानव सभ्यताको लागि चाहिने निडहरू छन् त्यसलाई म छुट्याउँदैछु।
हुन्छ हुन्छ, तपाईँले भन्न खोजेको कुरा बुझ्यौँ, यसलाई छुट्याउनुहोस्, तपाईँको उत्तर समग्रमा आइसकेको छ।
गम्भीर कुराहरू उठाउनु भएको कारणले गर्दा मैले जोड्नै पर्ने हुन्छ। त्यसैले यो व्यवस्थाले दिएको छ, यो व्यवस्थाले यो काम पनि गरेको छ। खै मान्यजीलाई मैले आग्रह गर्न चाहेँ, विनम्रताका पूर्वक आग्रह गर्न चाहेँ, उहाँले जहिले पनि यो व्यवस्थाले वैदेशिक ऋण बढायो बढायो भन्नुभएको छ। वैदेशिक ऋण बढाउँदा त वास्तवमा यो दुःखद विषय हो, तर त्यसको प्रयोग कहाँ भएको छ त? वैदेशिक ऋण बढोस्, एडिबी विश्व ब्याङ्क आएर लगानी गरोस्, तर त्यो पैसा प्रोडक्टिभ सेक्टरमा जाओस्। मान्यजी, यो बहसतिर हामी अब लाग्नु पर्यो, न कि हामी चाहिँ पार्टीका नेताहरू, कार्यकर्ताहरू र सांसदहरू तपाईँहरूले पनि सुविधा पाउनुभएको छ। एकातिर यही संविधान, यही व्यवस्था मानेर मान्य हुने, माननीय हुने, मन्त्री हुने, यही व्यवस्थाभित्र तपाईँहरू बसेर चाहिँ सबै अवसरहरू प्राप्त गरिरहने र यही व्यवस्थाको यत्रो आलोचना किन? अर्को कुरा म टुङ्ग्याउँदैछु, रोजगारी सृजना, म टुङ्ग्याउँदैछु, रोजगारी सृजना कति भयो भन्ने कुरा गर्नुभयो।
छोटोमा समेट्नु, छोटोमा, समय लामो गइसकेको छ।
म यहाँलाई आग्रह गर्न चाहन्छु, हिजोको अभियन्ता र आजको राप्रपाको शक्तिशाली नेता मान्यजी, तपाईँले पनि भनिदिनु पर्यो, यो देशभित्र रोजगार सृजना गर्ने बाधक यहाँको हाम्रो व्यवस्था हो कि यो संघीयता नै हो? हामी नेताहरू हौ कि हामी जिम्मेवार नेताहरू हो कि यो संघीयता नै हो भन्नु पर्यो। र अन्तिममा म एउटा कुरा भन्न चाहन्छु, मान्यजी, तपाईँलाई थाहा छ, तपाईँ अभियन्ताका रूपमा पनि आउनुभएको छ, तपाईँले हिजो वकालत गरिरहँदा 240 वर्ष एउटा परिवारले गरेको शासनभन्दा कि त तपाईँले आज स्वीकार्नुपर्छ यो व्यवस्था राम्रो होइन भने तपाईँले आज भन्नुपर्छ यो व्यवस्था खतम छ, यो व्यवस्था काम लाग्दै छैन र म सच्चा नेपाली नागरिक भएको नाताले यो व्यवस्थाभित्र टेकेर कुनै पनि पद धारण गर्दिनँ, कुनै पनि ठाउँमा जाँदिनँ भनेर तपाईँले घोषणा पऱ्यो। होइन भने आंशिक रूपमा स्वीकार पनि गर्ने अनि यो व्यवस्थाले सधैँ प्रहार मात्र गरिरहने, यो त उचित भएन। म टुङ्ग्याएँ। अब अन्तमा यसलाई के गरौँ भन्दाखेरि मलाई लाग्छ यस व्यवस्थाभित्र कमी कमजोरीहरू छन्। हिजो
तपाईँको पालो फेरि आउँछ, जाउँला। अब ज्ञानेन्द्र शाहीजी, तपाईँलाई पहिचानको विरोधी भन्ने कोणबाट उहाँले कसरी सम्बोधन गर्नुहुन्छ?
पहिलो कुरा उहाँको एक जवाब दिन्छु। पहिलो कुरा म लास्टबाट सुरु गरेँ। तपाईँले सांसद पद त्याग्नुहोस् दुनियाँमा। नेपालको संविधान अलि अध्ययन गर्नु पर्यो मेयर साहबले। नेपालको संविधान 2072 को धारा 275 ले स्पष्ट के भन्छ भने यो देशमा गणतन्त्र चाहिन्छ या चाहिँदैन, संघीयता चाहिन्छ चाहिँदैन भन्ने कुरा संसदबाटै लागू गर्न सकिन्छ र सडकबाट पनि लागू गर्न सकिन्छ भनेर संविधानले स्पष्ट बोलेको छ। त्यो आधारमा चाहिँ हामी चुनाव लडेर यो व्यवस्था खारेज गर्छौँ भनेर आएका छौँ। नम्बर 1। नम्बर दोस्रो उहाँले कसरी लिनुभयो भने यो व्यवस्था आएपछि हामी सबैको चाहिँ प्रतिनिधित्व भयो, पहिला चाहिँ हामी कोही पनि प्रतिनिधित्व गर्दैनथ्यौँ भन्नुभयो। यही सप्तरीबाट राजाको पालामा मान्छे मन्त्री भएको छ, यही सिराहाबाट कैयौँ मधेसवादी नेताहरू देशको तपाईँको ठुल्ठुलो गृहमन्त्रीसम्म हुनुभएको छ। त्यति मात्र होइन, आज अहिलेको मन्त्री परिषदमा गएर हेर्नुहोस्, 23जना मन्त्रीमध्ये एकजना दलित समुदायको मान्छे मन्त्री छैन, तर राजाको पालामा शिक्षा मन्त्री हिरालाल विश्वकर्माले राष्ट्रको नाममा सम्बोधन गरेका थिए। अनि तपाईँले कसरी राजाका पालामा कोही पनि वडा अध्यक्ष पनि हुँदैन थियो, गाउँपालिका अध्यक्ष पनि हुँदैन थियो, कसरी परिभाषा गर्नुभयो भने तपाईँको अल्पसङ्ख्यका जातका आधारमा राजाले चाहिँ बन्देज गरिदिनु भएको थियो, त्यहाँ बोल्न पनि पाइँदैन। गजेन्द्र नारायण सिंह अहिले पनि नाम सुन्नुहोस्, त्यतिखेरका कैयौँ यहाँ यादव समुदाय छन्। राप्रपाले, राजा मान्ने राप्रपाले 2051 सालको चुनावमा 20वटा सिटमध्ये 10वटा सिट यही मधेसबाट जितेको थियो र ती सबै 10जना मन्त्री बनेका थिए। त्यो पनि इतिहास पल्टाएर हेर्नुहोस्। त्यो हुनाले राजाका पालामा यो अब केटाकेटीलाई भन्न सकिन्छ, किनभने यहाँ यसो हेर्दाखेरि संघीयता पक्षधरै ज्यादा हुनुहुन्छ होला, तर यथार्थ त्यही हो। केटाकेटीलाई चाहिँ यसो न भुल्याउन सकिन्छ, तर यथार्थ त्यो होइन। किनभने अहिले स्थानीय तह, तपाईँ अहिले एउटा गाउँपालिकाको मेयर हुनुहुन्छ, के तपाईँभन्दा अगाडि राजाका पालामा के राजविराज नगरपालिका थिएन? यहाँ के कुनै अल्पसङ्ख्यकको मान्छेलाई तिमी चाहिँ उम्मेदवार हुन पाउँदैनौ अनि भन्ने थियो? के तपाईँ जनताबाट भोट नल्याएर पार्टीले तपाईँ अल्पसङ्ख्यकको मान्छे हो, त्यही भएर तपाईँ यो जातिको मान्छे आउनुहोस् हजुर भनेर टप्प टिपेर मेयर त बनाएको होइन। तपाईँ पनि जनता कहाँ जानुभएको, चुनाव लड्नुभएको, जितेर आउनुभएको हो। त्यो भएको हुनाले हिजो के तपाईँ यहाँ अल्पसङ्ख्यकको मान्छेहरू यहाँको मेयर थिएन? के वडा अध्यक्ष थिएन? के गाउँपालिका अध्यक्ष थिएन? हिजो तपाईँको दलितहरू मन्त्री थिएनन्, मधेसका मान्छेहरू मन्त्री थिएनन्? अहिले गएर पल्टाएर हेर्नुहोस् न इतिहास, अहिलेको सरकारभन्दा बढी त्यतिखेर त अझ कानुनै बनेको थियो 2036 सालमा अल्पसङ्ख्यक दलितहरू चाहिँ कम्पलसरी तपाईँको मन्त्रालयमा एकजना मन्त्री हुनुपर्ने भन्ने नीति बनेको छ 2036 सालमा सुधारिएको पञ्चायत पछाडि। यसको मतलब मैले सबै कुरा पुरानो ठिक हो भने होइन, तर तपाईँको जवाफ मैले कसरी दिएको भने तपाईँहरूले प्रस्तुत गरेको भिजन कस्तो लाग्यो भने सङ्घीयता आएर हामी सांसद हुन पायौँ, त्यहाँभन्दा अगाडि सांसदै हुँदैनथे, सङ्घीयता आएर वडा अध्यक्ष हुन पायौँ, पहिला वडा अध्यक्षै हुँदैनथे, सङ्घीयता आएर आज मेयर हुन पायौँ, पहिला मेयरै हुँदैनथे भन्ने परिभाषाबाट जसरी यहाँ तपाईँहरूले अगाडि बढाउनु भयो त्यो कुरा चाहिँ गलत छ। हिजो पनि हुन पाइन्थ्यो, आज पनि हुन पाइन्छ र भोलि पनि हुन पाइन्छ। नम्बर 1।
मान्य शाहीजी, म एउटा कुरा जोड्न चाहन्छु। तपाईँ यो व्यवस्थाको विपक्षमा रहे पनि यो सङ्घीयताभित्र तपाईँले देखेको एउटा सुन्दर पक्ष चाहिँ के रहेछ?
सुन्दर पक्ष चाहिँ के छ भने जस्तो स्थानीय सरकारलाई अझ बलियो बनाउनुपर्छ, जसरी अहिले बजेट दिएको छ यसलाई अझै थपेर कानुन पनि दिएर केही निर्णयहरू चाहिँ स्थानीय तहमा गर्नुपर्छ भन्ने म पक्षमा छु। तर खर्चिलो व्यवस्था धान्न सक्छ। अर्को कुरो 240 वर्ष भनेर राजालाई गाली गर्नुभयो। तपाईँहरू नबोल्नुहोस्, म जुम्लाको मान्छे हो, तपाईँ यहाँ तराईको मान्छे हो, आज तपाईँ र म दाजुभाइ छौँ। तपाईँ र ममा नाता छ, सम्बन्ध छ। कस्तो सम्बन्ध छ भने सिर्फ तपाईँ र ममा भूगोलको सम्बन्ध छैन। यहीँ पारिपट्टि तपाईँको यो बोर्डर कटेर पारिपट्टि कुनै पटनाको या बिहारको मान्छे दुबईमा अल्पत्र पऱ्यो भने र मेरो गाउँ हिमालमाथि, हिमालको मान्छे हो म, जुम्लाको मान्छे अल्पत्र पर्यो, यदि तपाईँ यहाँ सिराहा सप्तरीको मान्छेले दुबईमा भेटायो भने पारी पटनाको मान्छेलाई उद्धार गर्दैन कि जुम्लाको मान्छेलाई उद्धार गर्छ भन्छ। म नेपाली हुँ, मेरो देश नेपाल हो, म भावनाको नाताले, माटोको नाताले होइन, भावनाको नाताले भन्छ, त्यो राज संस्थाले बनाएको देश हो। यो कुरा हामीले स्वीकार्नुपर्छ। किनभने शासन गर्यो भनेर राजाले कहिले शासन गर्यो? 107 वर्षसम्म 1903देखि 2007 सालसम्म राणाले शासन गरे र जब राज संस्थाले सक्रिय शासन गरेको 78 वर्ष हो। 78 वर्षको इतिहासमा यो देशको भूभाग अहिलेको नेपालभन्दा 2 गुणा ठुलो नेपाल आर्जेको इतिहास छ। त्यो यसो पढिदिन पनि पर्यो गएर। र अनि अर्को कुरा रोजगारीको कुरा के गरिदिनु भएको थिएन राजाले तराईको मान्छेका लागि? वीरगन्जको चिनी मिल खोलिदिनु भएको थियो, जुट मिल यहाँ चलिराखेको थियो, हेटौडा टेक्सटाइल चलिराखेको थियो। पारी बिहारका र उत्तर प्रदेशका मान्छे रोजगारी गर्न यहाँ आउँथे। आज हाम्रा दाजुभाइहरू भाँडा माग्न तिनका ठाउँमा जानुपर्छ। यो परिवर्तन, यसलाई भन्छ परिवर्तन। शासन गर्यो परिवारले भन्नुहुन्छ, त्यसो भने तपाईँ बेलायतमा गएर विरोध गर्न सक्नुहुन्छ, तपाईँ अस्ट्रेलियामा विरोध गर्न सक्नुहुन्छ, क्यानाडामा विरोध गर्न सक्नुहुन्छ।
अहिलेको यो अवस्था बदल्नको निम्ति
यस्तो मैले भन्न खोजेँ, राज संस्था भनेको एउटा आस्था हो। जस्तै हामीले मठ मन्दिरको पुजारीलाई जसरी उहाँमा देउता छ कि छैन भन्ने कुरा थाहा नपाइकन पनि पहेँलो वस्त्र लाउने बित्तिकै हामीले मठ मन्दिरका पुजारी, यता हामीले मुसलमान समुदायमा जुन हाम्रो मौलानाहरू हुनुहुन्छ उहाँले त्यो ड्रेस लाउने बित्तिकै या पुजारीभित्र गर्ने बित्तिकै हाम्रो एउटा आस्था हो। तर त्यो आस्था र धरोहरलाई शासकका रूपमा होइन। र आज पनि भन्छु, यदि यो देशको यदि कसैलाई माया छ भने नेतालाई होइन राजालाई देशको माया हुन्छ।
अब मलाई एउटा प्रसङ्गको यसमा छोटकरीमा जवाब दिनुहोस् कृपया।
त्यही भएर राजाले देश छोड्नु भएको छ। र
अहिले नेपालमा जसरी वैदेशिक ऋण छ, जसरी प्रति व्यक्ति आयको अवस्था जस्तो छ, कृपया म छोटो जोड्न चाहेँ, प्रति व्यक्ति आयको अवस्था जस्तो छ, गरिबीको दर जस्तो छ, दैनिक 3000को सङ्ख्यामा जसरी युवा विदेश जान्छन्, यदि हामीले खोजेको सांस्कृतिक राजा हो, सिम्बोलिक राजा हो भने ती राजाले अहिलेको विद्यमान परिस्थितिलाई चिरेर सम्पन्नशाली र गौरवशाली देश कसरी बनाउन सक्छन्?
अब अर्को उहाँको होइन होइन म अहिले त्यतातिर गइनँ, तपाईँको क्वेसन त्यहीँ राखेँ, म फेरि गरौँला। पहिला उहाँले यो जिडिपीको एउटा पर क्यापिटा इन्कमको रिपोर्ट ल्याउनु भयो, त्यतिखेर चिनको पनि हेरिदिनुहोस् न साथमा, र भारतको पनि हेर्नुहोस्, र बेलायतको पनि हेर्नुहोस्। यस्तो देश जहाँ अहिले चिनी भारतले अहिले बोर्डर बन्द गर्यो भने मेयर साहब तपाईँको नगरपालिकाको जनताले चिनी खानका लागि तडपिनुपर्छ। तर कुनै जमाना नेपाल यस्तो थियो, नेपालले बोर्डर बन्द गर्यो भने दिल्लीले चिनी खान पाउँदैन थियो। यो अवस्था थियो। आज यो सर्लाही सिराहा सप्तरीको घरमा जानुहोस्, एकछिन किसानलाई सोध्नुहोस्। हरेक किसान, म अस्ति गएको थिएँ, किसानको उखु वीरगञ्ज चिनी मिलमा लगेर 6 महिना अगाडि भुक्तानी पाउँछ किसानले, तर आज त्यही किसान बेल्चा हान्न कतार गइरहेको छ।
यही हो परिवर्तन। त्यही भएर हामी भन्छौँ राजालाई कसैलाई मन नपर्ला, त्यो उसको आस्थाको कुरा हो, कसैलाई मन पर्ला उसको आस्थाको कुरो हो, तर राजालाई गाली गर्नु र घर आफ्ना बाबुआमालाई गाली गर्नु एउटै हो भन्ने मलाई लाग्छ। त्यो भए अर्को पर क्यापिटा इन्कम त्यो जमानामा त्यही थियो।
हुन्छ,
अब अहिले यो मैले फोन बोक्छु, यो फोन चाहिँ राजाले किन ल्याइदिएनस् भनेर कुरा गरेर हुन्छ? यो टेक्नोलोजीको जमानाको कुरा विषयवस्तु हो, परिवर्तनको विषयवस्तुको कुरा हो। आज हाम्रो देशको एकछिन सूचाङ्क हेर्नुहोस् न, विश्वका 200 देशमध्ये पुछारबाट सबभन्दा गरिब देश पर्छ। साउथ एसियाको सबभन्दा गरिब देश हो, एसियाको सबभन्दा गरिब देश हो। जानुहोस् 2015 सालको डाटा हेर्नुहोस्, भुटान र भारत नेपालभन्दा इकोनोमी स्टाटसमा पछाडि छ। आज कहाँ पुग्यो उनीहरू? र अहिले 2034 सालको एउटा डाटा खोज्नुहोस्, 2034, 2034, 2035, 2034 र 35को आर्थिक बजेटको अहिले एउटा डाटा खोज्नुहोस्। नेपालले धान चामल मात्रै 24 करोडको धान चामल तपाईँको भारत, बङ्गलादेश र कोरिया र अमेरिकामा बेचेको थियो। आज हामीले 43 अरबको धान चामल भारतबाट खान्छौँ र अन्य देशबाट खान्छौँ। यो विकास हो। सिर्फ गाली गर्न पाउने, मञ्चमा उभिने अनि यस्तै यस्तै कार्यक्रम गरेर अर्कालाई ठाडो लाउने मात्र परिवर्तन होइन। त्यो भए हुनाले म तपाईँलाई के भन्छु भने, अब अर्को कुरा तपाईँको राजाको कुरा। राजा हेर्नुहोस्, मैले सामान्य सकेँ राजाको कुरा।
फोटोमा राखिदिनुहोस् कृपया।
हामी सङ्घीयतामा थियौँ, राजाको विषयवस्तु थिएन वास्तवमा। सङ्घीयता के खराब भन्यो, उहाँ मेयर साहबले आफै छिराइदिया हुनाले म पनि यसो बाटोमा छिरेपछि जवाब दिउँ भनेर हो। र सबभन्दा पहिलो कुरा विषयवस्तु के हो भने, राजाले आएर देशमा पुरै डिजास्टर चेन्ज गर्लान्, शासन गर्ने राजाको कुरा होइन। जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री गरौँ। राजा भयो भने राष्ट्रिय एकता हुन्छ, मुलुकको समृद्धि हुन्छ, नेपाललाई राष्ट्रिय एकताको सूत्रमा बाँध्न सकिन्छ, टाढा जानु पर्दैन। अहिले मेरो देशको राष्ट्रपति स्विजरल्यान्ड जानुभएको छ, कुनै जमानामा मेरो देशको राजा महेन्द्र पनि स्विजरल्यान्ड जानुभएको थियो। र आज राष्ट्रपतिलाई एयरपोर्टमा गरेको स्वागत हेर्नुहोस्, राजा महेन्द्रलाई स्विजरल्यान्डमा गरेको स्वागत हेर्नुहोस्, त्यो नेपालीलाई गरेको स्वागत हो, कुनै राजालाई होइन। त्यो भए हुनाले एउटा अन्तर्राष्ट्रिय छवि राष्ट्रिय एकताका लागि हो। जनताबाट निर्वाचित कार्यकारी प्रधानमन्त्री गरौँ। त्यो प्रधानमन्त्री गऱ्यो भने अहिले मेयर साहब जस्तै 5 वर्ष ढुक्क काम गर्न पाउँछ, संसदबाट फाल्न पाउँदैन। त्यो गणतन्त्रको पनि उत्तम व्यवस्था हो, किनभने जनताले आफ्नो कार्यकारी प्रधानमन्त्री आफै भोट हाल्न पाउने। अनि यो प्रदेश भन्नेको घाँडो भयो, बरु प्रदेशका यी माननीयहरूको मुख्यमन्त्री भयो भन्नुभयो, मुख्यमन्त्री भयो त उनी भए, जनतामा के परिवर्तन भयो? जनताले रोजगारी पाए उनीहरू मुख्यमन्त्री भएर। कतारमा बेल्चा हान्न रोकियो, दुबईमा बेल्चा हान्न रोकियो, पारी भारतमा गएर हाम्रा दाजुभाइले उनीहरू कहाँ मजदुरी काम रोकियो, उहाँ मुख्यमन्त्री हुनुभयो, गाडी चढ्नुभयो, जानुभयो। त्यो भए हुनाले अर्को लास्टको कुरो, आंशिक कुरा नगर्नुहोस्, तपाईँ छोड्नुहोस् भन्नुहोस्। म नेपालको नागरिक हो, नेपालको संविधानलाई हामीले च्यातेका छैनौँ, संविधानभित्रै बसेर परिवर्तन गर्छौँ भनेका छौँ, अघि माननीयज्यूले भने जस्तै। र मलाई समानुपातिक होइन, म जनताबाट निर्वाचित हो, जुम्लाका जनताले त्यो सांसद नहो भने पनि म भोलि एउटा दिन छोडिदिन्छु।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
म अब बलरामजी, देशको अवस्था हेऱ्यो भने सुशासनमा सबैभन्दा बढी बेरुजु यहीँको छ। यही छिमेक सीमा जोडिएको धनुषा वैदेशिक रोजगारीमा सबैभन्दा बढी जाने जिल्ला हो। त्यसै गरी रौतहट मानव विकास सूचकाङ्कमा सबैभन्दा पछाडि रहेको जिल्ला हो, शिक्षामा सबैभन्दा पछाडि छ। र यही तपाईँकै जिल्लाको कुरा गर्ने हो भने उपप्रधानमन्त्री सहित स्वास्थ्य मन्त्रालयको जिम्मेवारी प्राप्त गर्दा पनि स्वास्थ्य क्षेत्रको अवस्था भयावह छ। सङ्घीयता आफ्नै हातमा डाडु पैन्यु हुँदा पनि किन कायापलट गर्न सकिएन त? अरू प्रदेशमा मुख्यमन्त्रीहरू निकै परिवर्तन हुँदा पनि 7 वर्षको दौरानमा यहाँ त मात्र 3वटा मुख्यमन्त्री परिवर्तन भएको अवस्था छ, किन?
सबभन्दा पहिला त यो संघीयताको बुझाइ र संघीयतालाई बदनाम गर्ने नियत, एकातिर संघीयतालाई स्वीकार पनि गर्ने
त्यो सङ्घीयतालाई बदनाम गर्ने काम पनि कसले गरेको छ, नेता कि आम जनताले?
आम जनताले गरिराखेकी छैन। जसले संविधान लेख्यो, ठुला पार्टीहरू, उसले संघीयता आत्माबाट स्वीकारेका होइनन्, आत्माबाट स्वीकारेका होइन। किनभने यदि आत्माबाट स्वीकारेका भए यसको कार्यान्वयनलाई मैले योभन्दा पहिला पनि भनिसकेँ, जुन कानुनहरू संघीयता सम्बन्धी छ, प्रहरी ऐन या लोकसेवा आयोगको प्रदेश लोकसेवा जस्तो मधेस देशको लोकसेवा आयोगको कानुन यहाँबाट जस्तो सिडिओहरू एक मिनट
सर, यसैमा त म तपाईँलाई प्रतिप्रश्न के गर्न चाहन्छु भने नेपालको संविधान जारी गर्ने राजनीतिक दल र तिनै नेताहरू एउटा सुशील कोइराला बाहेक अरू सबै नेता जीवित हुनुहुन्छ। त्यो कानुन बनाउने र यसलाई पूर्ण रूपमा फङ्सनिङ गरिदिने काम चाहिँ उहाँहरूले किन गर्नुहुन्न त? यो दोषारोपण कसलाई गर्ने त?
त्यो फङ्सनिङ मैले के भन्छ, आत्माबाट स्वीकार नगरेर, आत्माबाट स्वीकार गर्ने यो गर्नु पर्यो नि त, बोलेर हुँदैन नि त। अर्को कुरो अन्तरिम, एक मिनट आउँदैछु
त्यसो भए आत्माबाट स्वीकार नगरेको सङ्घीयता कहाँबाट आयो त? त्यसो भए
म भन्दैछु नि, अन्तरिम संविधानको व्यवस्थामा कस्तो परिकल्पना गरेका थियो त संघीयताको, त्यसमा के स्पष्ट भनिएको थियो, पहिचान र सामर्थ्यको आधारमा, पहिचान र सामर्थ्यको आधारमा संघीयता बन्यो त। यो राजतन्त्रको चिन्तनबाट कोशी प्रदेश, बागमती प्रदेश विकासीय क्षेत्रको आधारमा सुदूर पश्चिम प्रदेश के यो पहिचानको आधारमा हो? एउटा मात्रै मधेस प्रदेश बाहेक जसलाई संघीयताको जननी भनिन्छ, यो बाहेक कुनै पनि प्रदेशहरू तपाईँको पहिचानमा भएन। यसको फेरि सामर्थ्यतालाई घटायो, किनभने मधेसी जनताको मूल माग के थियो भने पहिलो मधेस विद्रोहको सम्पूर्ण मधेस एक प्रदेश, whole Madhesh is an autonomous state. ठिक छ, एउटा अव्यवहारिक होला यो लामो, तर दुईटा प्रदेशसम्म पहिलो संविधान सभामा पुरा मिलिसकेको थियो र जम्मा 10 प्रदेशको अवधारणा थियो पहिचान र सामर्थ्यको आधारमा। त्यसलाई लत्याउने यही ओलीजीहरू आफ्नो अनुकूलको यो एक नम्बर प्रदेश जुन बनिएको छ उत्तर दक्षिण, यो अञ्चलीय धारणाको अनुसार के यो चाहिएको थियो? किन लिम्बुवानहरू हालमा कोशी प्रदेशको नामकरण हुँदाखेरि किन चाहिँ आन्दोलनमा जानु पर्यो, एउटा शहादत दिनु पर्यो? र मतको सङ्ख्या पनि तपाईँ हेर्नुहोस्,
हो, यही मतको सङ्ख्यामा मेरो तपाईँलाई प्रतिप्रश्न के छ भने तपाईँले मधेसले एक मधेस एक प्रदेशको चाहना राख्दथ्यो भन्ने तपाईँको दाबी छ र पहिलो संविधान सभाले संविधान बनाउन नसके पछाडि विघटन गरेर दोस्रो संविधान सभाको निर्वाचन भयो, प्रधानमन्त्री सुशील कोइराला हुनुभयो र नेकपा एमालेको समर्थनमा।
इलामको बिल्कुल
यदि पहिचानको पक्षमा 2/3 मत पुग्दैन थियो भने तपाईँहरूले त्यो लोकतन्त्रलाई अस्वीकार किन गरिरहनु भएको छ?
लोकतन्त्रलाई कहाँ अस्वीकार गरे हो हामी? यो लोकतन्त्र, म के भन्छु भने लोकतन्त्रको विकल्प लोकतन्त्रै हो। त्यसमा सामाजिक लोकतन्त्र के के लोकतन्त्र भनिन्छ, तर लोकतन्त्रको विकल्प लोकतन्त्रै हो। उहाँहरू हाम्रो ज्ञानेन्द्रजीहरू संघीयताको साथै यो व्यवस्थामा प्रश्न उठाउँदै हुनुहुन्छ। उहाँलाई म एउटा के आग्रह गर्छु भने यदि तपाईँहरू यो व्यवस्था गलत छ, जसरी हामी पञ्चायतमा 4 जना जितेर जानुहुन्थ्यो प्रगतिशीलका, झापाबाट द्रोण प्रसाद आचार्य, चितवनबाट जागृत प्रसाद भेटवाल, सोमनाथ प्यासी अधिकारी पोखरा कास्कीबाट, उहाँहरू किन जानुहुन्थ्यो भने यो व्यवस्था गलत छ, यो पञ्चायती व्यवस्था, पञ्चायती राजतन्त्र यो नेपालको लागि अभिशाप हो। उहाँ भत्ता खानको लागि जानु हुँदैन थियो, भत्ता पनि लिनु हुँदैन थियो, त्यो व्यवस्थाको विरुद्धमा बोल्नुहुन्थ्यो उहाँहरू त्यो पञ्चायतमा, र उहाँहरूलाई निलम्बन पनि गर्थ्यो र अन्तर्राष्ट्रिय दबावमा उहाँहरूलाई तुरन्तै छोड्नु पर्थ्यो राजाले राष्ट्र पञ्चायतको त्यो सदस्यबाट चाहिँ। मेरो भनाइ के छ भने तपाईँहरूलाई हिम्मत छ भने यो व्यवस्था गलत छ, हामी भत्ता खाँदैनौँ सङ्घीय लोकतान्त्रिक व्यवस्थाको, यो भन्न सक्नु पर्यो तपाईँहरूले। यो दोधारे तरिकाले हुँदैन, धेरै कन्ट्रोभर्सी। तपाईँले के भन्नुभयो भने राजतन्त्रमा चामल हामी चाहिँ निर्यात गर्थ्यौँ। अरे बाबा, त्यो राजतन्त्रमा भोकै मर्थ्यो, पैसा थिएन गरिबहरूसित। यो यो विदेशी बेरोजगारमा गएर पैसा कमाएर त्यो भारतको चामल खाँदैछ। त्यति बेला त्यो चामल चाहिँ
तर 1970 को समयमा नेपालमा अन्तर्राष्ट्रिय धान मिल कम्पनी 7वटा थिए भन्ने त्यो इतिहास के हो त? यसलाई कसरी पुष्टि गर्नुहुन्छ?
यसलाई त्यो किनमेल थियो, तर अहिले खानेको सङ्ख्या जो पहाडमा ढेँडो खाँदै थियो, जो चाहिँ कोदोको ढेँडो, त्यहाँ चाहिँ चामल खाँदैछ एक ग्रेडको बासमती। अहिले भन्छ हुलास भए अरू किन खोज्ने? अरे बाबा, यो मधेसको चामल र पिठो खाने अनि मधेसी जनताले चाहेको संघीयता पावर डिसेन्ट्रलाइजको यो गलत हो भनेर तपाईँलाई म भन्दैछु। यो संघीयता त्यतिकै आएको होइन। तपाईँ खुलेर यो व्यवस्थाको विरोध गर्नुहोस् र भत्ता खान छोड्नुहोस्। र हामी के भन्दैछौँ भने एउटा नागरिक समाजको अभियन्ताले अब व्यवस्थाहरू परिवर्तन गर्न मिल्दैन। धेरै व्यवस्थाहरू परिवर्तन भयो यो देशमा, धेरै किसिमका भयो। यो सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक व्यवस्थाभन्दा उत्तम व्यवस्था केही पनि होइन। देश केले बिग्रियो भने यो देशको नेतृत्वले, म यो ठुला पार्टीका नेताहरू देउवा, प्रचण्डजी, ओलीजीलाई भन्नु छु, तपाईँहरू अब मर्ने बेलासम्म अब प्रधानमन्त्रीको यो कुर्सीको लालच नराख्नुहोस्।
हुन्छ, तपाईँले भनेको अहिलेको मोडलमा समस्या अहिलेको शासन व्यवस्थामा होइन कि नेतृत्वमा छ भन्ने मत प्रकट गर्नुभयो।
बिल्कुल बिल्कुल।
म फर्किन चाहन्छु। अब म रासोपाका सांसदसँग आउन चाहन्छु। पुराना दलहरूमा विभिन्न खाले यसको पक्ष र विपक्षमा कहीँ प्रत्यक्ष रूपमा कहीँ अप्रत्यक्ष रूपमा मतहरू जाहेर भइरहेका छन्। तपाईँहरू त नयाँ हुनुहुन्छ र नयाँ भए पनि तपाईँहरूले सरकारमा गएर हनिमुन पिरियड पुरा गरिसक्नु भएको छ। उप प्रधानमन्त्री सहित गृह मन्त्रालयको नेतृत्व तपाईँका सभापतिले सम्हालिरहनु भएको छ। प्रहरी ऐन पनि त्यत्तिकै चर्को विषय बनिरहेको छ। तपाईँहरूले देखेको सङ्घीयताभित्रको सुन्दर पक्ष र फाल्नुपर्ने नकारात्मक पक्ष चाहिँ के के हो?
म यो संविधानको धारा 75मा रहेको विषय थोरै यहाँ जानकारी गराउन चाहन्छु। संविधानको धारा 75ले मन्त्री परिषदको गठनको विषयमा बोलेको छ। मैले यति मात्र जानकारी गराउन चाहेँ। र आजको यो बहस सप्तरी विचार बहसमा आज हामीले गर्नुपर्ने बहस चाहिँ संघीयता कार्यान्वयनका पाटोमा चुनौती के हुन् र यसका सुन्दर पक्षलाई अगाडि बढाउनको लागि बाधक के हुन् भन्ने विषयमा बेसी हामीले चर्चा गऱ्यौँ भने र यसमा भएका समस्याको आइडेन्टिफाई गर्ने प्रयास गऱ्यौँ भने हामी चाँडो समाधानमा पुग्छौँ भन्ने मेरो बुझाइ थियो।
यो प्रश्न नै तपाईँलाई त्यही छ।
तर समयको अधिकांश हिस्सा हामीले संहिता ठिक कि संहिता बेठिक भनेर चर्चा गऱ्यौँ। मैले सुरुमै भनेको थिएँ, वास्तविकता र आजको धरातल के हो भने संहिताको विकल्प आज होइन, छैन। त्यसकारण यो व्यवस्थाभित्रको अप्ठ्यारा पाटाहरू के छन् र यसबाट देखिएका सुनौला पाटाहरू के हुन् भन्ने पाटोमा र त्यो पहिल्याउने पाटोमा हामी अगाडि बढ्यौँ भने हामी चाँडो गन्तव्यमा पुग्न सक्छौँ। यो राजसपाले देखेको प्रष्ट विचार हो। र सबैभन्दा ठुलो र सबैभन्दा अप्ठ्यारो पाटो भनेको संहिताभित्रको चुनौती भनेको भ्रष्टाचार हो र व्यथिति हो, नेत हो। यसलाई कार्यान्वयन गर्ने पक्षमा, कार्यान्वयनमा लाने पक्षमा कार्यान्वयन गराउने राजनीतिक दल र राजनीतिक दलसँग जोडिएका अधिकांश नेता र अधिकांश कार्यकर्ता सबै भ्रष्टाचारमा चुर्लुम्म डुबेको कारण, त्यो व्यथितिमा चुर्लुम्म डुबेको कारण यो व्यवस्थालाई दोष लगाउने प्रयास गरिएको हो। त्यसकारण भ्रममा कोही नपर्नुहोस्, भ्रममा कोही पर्नु पर्दैन। हाम्रो वास्तविकता भनेको यही व्यवस्थाभित्र बसेर हामीले अवस्था सुधार गर्नको लागि काम गर्नुपर्ने हो र कानुनी सर्वोच्चतालाई जति चाँडो हामीले कार्यान्वयन गर्ने प्रयास गर्छौँ त्यति चाँडो हामी गन्तव्यमा पुग्छौँ भन्ने पाटो हो। कुनै पनि शासन व्यवस्था कार्यान्वयन गर्दै गर्दाखेरि यो एक वर्षभित्र अथवा 2 वर्ष अथवा 5 वर्षभित्र कार्यान्वयन हुने कुरा होइन। यति लामो शासन व्यवस्था परिवर्तन गरेर ती सबै संरचनाहरू परिवर्तन गर्दै गर्दाखेरि थुप्रै समय लाग्छ। तर एकैचोटि र खोजे जस्तै अधिकार हामीले पाइएन भनेको कारणले एक किसिमको अतिवाद किन हामीले खोजे जस्तो पाइएन भन्ने र अर्को किसिमको अतिवाद यो हुँदै भएन, योभन्दा पुरानै ठिक थियो भन्ने दुईटै अतिवादको बिचबाट हामीले अब फेरि त्यो सुनौलो भविष्य खोज्नु चाहिँ आजको वास्तविकता हो। म एउटा उदाहरण प्रस्तुत गर्न चाहन्छु। उदाहरण केमा प्रस्तुत गर्न चाहन्छु भने म प्रत्यक्ष राजनीतिसँग जोडिएको व्यक्तित्व थिइनँ, होइन, तर आज यो जिम्मेवारी काँधमा बोक्दै गर्दाखेरि योभन्दा अगाडि म व्यावसायिक जीवन बिताएको मान्छे हुँ र राजनीति सम्हालिराखेका मान्छेहरूले राजनीतिलाई राम्रोसँग सम्हाल्छन् होला र हामीले हाम्रो पेसा र व्यवसाय र हाम्रो जिम्मेवारी राम्रोसँग गरिराख्न पाउँछौँ होला भन्ने हामीलाई लाग्थ्यो, तर त्यस्तो हुन पाएन।
त्यसकारण आज प्रत्यक्ष राजनीतिमा त्यो जिम्मेवारी काँधमा बोकेर आउँदै गर्दा म चाहिँ विषयवस्तुमा एकदमै अन्तर र त्यो भित्री कुनासम्म गएर हेर्ने प्रयास गर्छु, त्यसको समाधानको लागि के गर्नुपर्छ भन्ने पनि प्रयास गर्छु। म यतिखेर संसदीय समितिमा, उद्योग वाणिज्य समितिमा रहँदै गर्दाखेरि नेपालमा चिनी उत्पादनको अवस्था, कृषि उखु उत्पादक किसानको अवस्थाको विषयमा मैले अध्ययन गरेको थिएँ, मेरो टिमले अध्ययन गरेको थियो। नेपालका पूर्वदेखि पश्चिमसम्म भएका जम्मा जम्मी उखु मिलहरूले उत्पादन गर्ने चिनी, आजको चिनीको माग र किसानहरूले प्राप्त गरिरहेको त्यो उखु बेचेपछि प्राप्त गरेको धनराशिको विषयमा मैले अध्ययन गरेको थिएँ। यो संसदीय समितिले अध्ययन गरेको छ। म यो संहितासँग जोड्दैछु। किन जोड्दैछु भनेदेखि यसले कार्यान्वयन कसरी गर्नुपर्छ र चुनौतीको कसरी सामना गर्नुपर्छ र समस्याको कसरी समाधान गर्नुपर्छ भन्ने पाटोमा यी विषयहरू हामीले हेर्दैनौँ भने फेरि पनि संहिताभित्र हामी त्यो सुनौला पाटाहरू नखोजिकन अल्मलिराखेका हुनेछौँ। नेपालमा आज चिनीको माग 3 लाख मेट्रिक टन हो, तर नेपालमा भएका चिनी उद्योगहरूले उत्पादन गर्ने चिनीको भनेको जम्मा जम्मी 1,60,000 मेट्रिक टन मात्रै हो। र विद्यमान अवस्था नेपालमा भएका कृषकहरूले त्यो चिनीको कच्चा पदार्थ उखु उत्पादन गर्न सकेको खण्डमा र उखु उत्पादन डबल बनाउन सकेको खण्डमा यिनै मिलहरूले हामीलाई पर्याप्त हुने चिनी उत्पादन गर्न सकिन्छ। तर समस्या कहाँ छ? उखु उत्पादन गर्ने किसानलाई आवश्यक पर्ने मल, खाद, बिउ, सिँचाइको पाटोमा काम गरिएको छैन, विविध कारणले काम गरिएको छैन। उनीहरूको क्षमता विकासमा लगानी गर्नुपर्ने त्यो पाटोमा सायद संरचनाले बुझेन अथवा संरचनाले जानेन, तर सधैँभरि त्यसरी नै रहिरहने हो त। समस्या आइडेन्टिफाई गरेर त्यो समस्या समाधान गर्नको लागि स्थानीय सरकार, प्रदेश सरकार र केन्द्र सरकारले कार्यक्रम तय गरेर जति चाँडो हामी ती किसानहरूको उखु उत्पादनलाई बढाउन सक्छौँ अथवा यसको अझै आधार दर म भनिदिन्छु, प्रति कट्ठा किसानहरूले 50 देखि 60 क्विन्टल उखु उत्पादन गर्नुपर्ने हो। त्यति उत्पादन गर्दै गर्दाखेरि नेपालको चिनीको माग पनि धानिन्थ्यो र उखु किसानहरू फाइदामा पनि जान्थे। तर नेपालको पूर्वी समाधान नखोज्ने र ती किसानहरूलाई इम्पावर नगर्ने र चिनी उत्पादन चाहिँ बढाउनतिर नलाग्ने अनि त्यसपछि विरोध मात्र गर्ने हो भनेदेखि र त्यो चिनी आयात गर्यो अथवा भारतबाट मात्र ल्याइयो भनेर विरोध गर्ने र नेपाललाई प्राप्त हुने आवश्यक पर्ने पर्याप्त चिनी समयमै व्यवस्था नगर्ने हो भने फेरि पनि दसैँ र तिहारको छठको बेलामा गएर चरम अभाव बनाइन्छ। यतिखेर 100 रुपियाँमा बिक्ने उपलब्ध हुने चिनी त्यतिखेर अभाव सिर्जना गरेर 200 220 रुपियाँसम्म बनाइन्छ। मैले संहितामा के जोड्न खोजेको भने
कृपया छोटोमा जोड्नुहोस्।
हामीले यो व्यवस्थाभित्र भएका अप्ठ्यारा पाटाहरू, समस्याहरूलाई आइडेन्टिफाई नगर्ने र त्यो समस्याको समाधान गर्नेतिर नलाग्ने हो भनेदेखि फेरि पनि यसरी नै रुमलिरहन्छौँ र यो पुस्ता पनि फेरि पनि काहीँ न काहीँ रुमलिराखेको हुन्छ।
सर, यो आइडेन्टिफाई गर्ने कसले हो त?
त्यसकारण
तपाईँहरूले न यो सङ्घीयतालाई मसक्क आँट्न सक्नु भएको छ, यसका विकृत पक्षहरूलाई सुधार गर्नुपर्छ भनेर भन्नुभएको छ। तपाईँहरू निर्वाचित भएर आएको 2 वर्ष करिब हुन थालिसक्यो, तपाईँहरू दुई दुई पटक सरकारमा सहभागी भइसक्नु भएको छ, यो पहिचान गरिदिने कसले हो त?
म भन्दैछु, यो पुस्ताले राजनीतिमा हाम फाल्दै गर्दाखेरि देखेको सबैभन्दा ठुलो समस्या र चुनौती भनेको व्यतिथि र भ्रष्टाचार हो। कानुनी सर्वोच्चता जति चाँडो हामीले कार्यान्वयन गर्न सक्छौँ र स्थापित गर्न सक्छौँ त्यति चाँडो हामी यो व्यवस्थालाई उन्नत बनाउन सक्छौँ र व्यवस्थामा सुधार पनि गर्न सक्छौँ। यहाँले भन्दै गर्दा यो 20 महिनाको राजनीतिक सरकार राजनीतिक यात्रामा र सङ्घीय संसदको भूमिका निर्वाह गर्दै गर्दाखेरि पछिल्लो चरणमा हामी 2.5 महिना जति सरकारमा उपस्थित देखाइसकेका छौँ। हामीसँग अरू कुनै विकल्प छैन। यो भ्रष्टाचार विरुद्ध र व्यतिथि विरुद्ध लड्न बाहेक कुनै अरू विकल्प छैन। र राष्ट्रिय स्वतन्त्र पार्टी यतिखेर सरकारमा सामेल हुँदै गर्दाखेरि तिनै व्यतिथि र भ्रष्टाचार विरुद्ध लड्नको लागि उपयोग गर्न सक्ने टुल पाउँदै गर्दाखेरि मात्र हामी सरकारमा सामेल हुन्छौँ भनेर लड्दै गर्दाखेरि आजै मात्र गृह मन्त्रालयले श्वेतपत्र जारी गरेको छ अथवा यो 100 दिनमा गरेका कामहरूको 29 पन्नाको काम गरेका कुराहरू प्रस्तुत गरेको छ। हेर्नुहोस्, प्रधानमन्त्री स्वयं कोलिसन सरकारको प्रधानमन्त्री हुँदै गर्दाखेरि तिनै प्रधानमन्त्रीका सबैभन्दा नजिकका मान्छे जसलाई ज्यान मुद्दा लागेको थियो तिनलाई कसरी समात्न सकेको थिएन, तिनलाई समाएर जेल हाल्ने हैसियत राख्न सक्ने गृहमन्त्री यतिखेर पाउनु भएको छ। तिनै प्रधानमन्त्रीका सबैभन्दा नजिकका पात्र सुनकाण्डमा दोषी ठहरिँदै गर्दा उम्किएर हिँडिरहेका थिए, खुल्लम खुल्ला हिँडिरहेका तिनलाई समाएर कारवाही चलाउने प्रक्रियामा अगाडि हात बढाउन सक्ने, हिम्मत बढाउन सक्ने गृहमन्त्री देशले पाएको छ।
सायद हामी
हामीले राजसभाले गर्ने कुरा भनेको यो व्यतिथि र भ्रष्टाचार विरुद्ध अन्त्य।
ठिक छ, हामी सायद अलिकति थोरै विषयान्तर भयो जस्तो लाग्छ मलाई।
यसको जति चाँडो अन्त्य गर्न सकिन्छ त्यति चाँडो सङ्घीयतालाई अझ सबल र सफल बनाउन सकिन्छ।
ठिक छ, धन्यवाद, धन्यवाद।
होइन भने हामी व्यथित र भ्रष्टाचारमा चाहिँ रुमलिरहने र रमाइरहने, त्यसको विरुद्धमा चाहिँ काहीँ पनि आवाज नउठाउने र मैले गर्दै गर्दाखेरि, मैले त्यो भ्रष्टाचार गर्दै गर्दाखेरि सबै ठिक, म र मेरो परिवारले गर्दै गर्दा सबै ठिक, तर अरूले गर्दाखेरिमा त कारवाही गर्नुपर्छ, अरूकोमा त विरोध गर्नुपर्छ भनिन्छ भने सङ्घीयताको कुरा त के कुरा गर्नु, संसारको अरूको जस्तोसुकै विकल्प जस्तोसुकै व्यवस्था ल्याउनुहोस्, कहिल्यै पनि हामीले समृद्धिको कल्पना देख्न सक्दैनौँ।
म तपाईँसँग पुनः फर्किन्छु। धन्यवाद सर। तपाईँहरूले सङ्घीयतामा ल्याउन खोजेको सुधार र विकल्प के हो, कस्तो ल्याउनुहुन्छ, हामी पनि हेरौँला, त्यो प्रतीक्षामा छौँ। धन्यवाद। म ज्ञानेन्द्र साईजीसँग जान चाहन्छु। तपाईँहरू यो व्यवस्थाको विपक्षमा हुनुहुन्छ, गणतन्त्र होइन राजतन्त्र चाहिन्छ भनेर तपाईँहरूले वकालत गर्नुभएको छ। तर यो सङ्घीयतासँग जोडिएका समावेशिता, लैङ्गिकता, समानुपातिक समावेशिता, पहिचानका कुरा, सहभागिताका कुरा जति सुन्दर रूपमा प्रकट भइरहेका छन्, तपाईँहरू यो व्यवस्थाको विपक्षमा हुँदै गर्दा यो सङ्घीयताको पनि विरोध किन गरिरहनु भएको छ?
एउटा कुरा यसो हो, हामीले कहिले पनि समावेशीलाई हामीले खारेज गर्छौँ भनेका पनि छैनौँ। हिजो पनि समावेशिताकै आधारमा राजाका पालामा देशको गृहमन्त्रीदेखि प्रधानमन्त्री चाहिँ जनजातिको छोरा, यदि जनजाति आदिवासी दलित जनजातिको छोरा यदि यो देशको प्रधानमन्त्री अहिलेसम्म कोही भएको हो भने राजाका पालामा भएको, सक्रिय राज संस्थाको पालामा भएको उहाँको नाम हो मरिचमान सिंह श्रेष्ठ। अहिलेसम्म कसैले जति कुरा गरे, अहिले पनि यसो लिस्ट हेर्दै थिएँ, 23 जना मन्त्रीमध्ये झन्डै 10 जना चाहिँ बाहुनहरू रहेछ अहिलेको मन्त्रीमण्डलमा, बाहुन र क्षेत्रीयहरू अहिले मन्त्री परिषदमा।
मन्त्री परिषद
यत्रो मधेस आन्दोलन गऱ्यौँ, के के उपलब्धि गऱ्यौँ भन्नुहुन्छ, 5 जना रहेछन्, त्यो पनि अलि पार्टी फुट्ट फुट्ट काट्टफुट्ट गरेर होइन। ल भन्नुहोस् न, अब मैले भन्न खोजेको के भने समावेशिताको कुरामा हामीले कहिल्यै विरोध गरेका पनि छैनौँ। यदि राज संस्था आयो भने पनि त्यो समावेशीलाई कहिले पनि कटअप हुँदैन। र नेपालको इतिहासमा अहिले पनि हिन्दू राष्ट्र भएको बेला मुसलमानको मस्जिद बनेको हो। अहिलेको गणतन्त्रवादीले जामा मस्जिद बनाइदिया होइन, काठमाडौँको राजदरबारको अगाडि त्यो हेरे हुन्छ, इतिहास छ समभाव। तर हाम्रो विरोधीहरूले के कुरा फैलाइदिएका छन् भने यदि राज संस्था आयो भने अघि एकजना साथीले भने जस्तै दलित समुदायको मान्छे चाहिँ सांसद बन्न पाउँदैन, राज संस्था आइदियो भनेपछि मधेसी समुदायको मान्छे अल्पसङ्ख्यक जातको मान्छे मेयर बन्न पाउँदैन भनेर भरम फैलाइएको छ। त्यो होइन। हामीले त के भनेको भने खर्चिलो भयो यो व्यवस्था, प्रदेशमा यो 884 जना सांसदहरू कता कता छ त्यो पाल्नुभन्दा बरु हामी चाहिँ के गरौँ भने स्थानीय तहलाई बलियो बनाऊँ, अझ बलियो बनाऊँ स्थानीय तहलाई। सङ्घीयताको भन्दा पनि प्रदेश गरेर अहिले 8 खर्ब रुपियाँ खर्च भयो, 8 खर्ब करिब अहिले 9 खर्ब पुग्न लाग्यो, अब यो बजेट आयो भने 10 देखि 12 खर्ब पुग्छ। त्यत्रो पैसा भनेको 800 अरब हो। यदि 800 अरबको 1 अरबको एउटा मात्रै फ्याक्ट्री लगाइदियो भए 800वटा नयाँ फ्याक्ट्री लाग्थे। एउटा फ्याक्ट्रीमा 1000 जनाले मात्र जागिर पाइदियो भने लाखौँ 8-9 लाख मान्छेले जागिर पाउँथ्यो। हो, यो चाहिँ खर्चिलो व्यवस्था भयो, यो नेपालको व्यवस्था पनि होइन। अहिले अब विभिन्न पार्टीमा आबद्ध छन् साथीहरू, भित्रबाट त्यो कुरा ठिक लागेको छैन, तर पार्टीले बोकिसक्यो त्यो भएर बोल्नुपर्छ भन्ने कुरा होला। म एउटा तपाईँलाई सामान्य उदाहरण दिन्छु है।
प्लिज छोटकरीमा।
म अहिले कहाँ छु? सप्तरीमा छु। म अहिले सप्तरीमा हुँदा मैले जुम्लामा लगाएको ज्याकेट ल्याएर सप्तरीमा लगाएँ भने म यो मञ्चमा बस्न सक्दिनँ, किनभने मैले सप्तरीमा पातलो कपडा लाउनुपर्छ, यहाँ गर्मी छ। तर सप्तरीमा मैले पातलो कपडा लगाएँ यो सर्ट भन्दैमा अहिले गएर जुम्लामा मैले लगाएँ भने म त्यहाँ चिसोले कठ्याङ्ग्रिन्छु। कुनै पनि देशको व्यवस्था, कुनै पनि देशको शासन पद्धति त्यो देशको भूगोल र माटोले ल्याउने हो कि विदेशीको विदेशवादले ल्याउने हो, विदेशीले ल्याउने हो, यो कुरा आज यहाँ पहिचानको कुरा हो। यो नेपालको संहिता कसरी भयो? न नेपालको धर्मसँग मिल्छ, न संस्कारसँग मिल्छ, न पहिचानसँग मिल्छ। यो त यसो बेलायतको फोटोकपी गरौँ भनेर पहिला प्रजातन्त्र ल्याइयो, अनि यसो काटाकुट्टा गरेर भारतले ल्याइहाल्यो, त्यही भएर नेपालमा ल्याइदियो। यसो तपाईँको अर्को अमेरिकाले ल्याइहाल्यो, त्यही भएर नेपालमा ल्याउँ। नेपालको स्थिति र अमेरिकाको स्थिति फरक हो, नेपालको स्थिति र भारतको स्थिति फरक हो। भारत अलग देश हो, मैले आज पनि भन्दैछु, अघि पनि सुरुमै भने मैले।
यसैमा यो कार्यान्वयनको अवस्थामा जान किन सङ्कट भइरहेको छ भन्ने कुरा म थोरै जोड्न चाहन्छु।
कारण यो विषयवस्तु यसो क्या हजुर, तपाईँको म के भन्छु भने गियर फेल भएको गाडी, गियर फेल भएको गाडी, इन्जिन बिग्रिसकेका गाडी कि त इन्जिन बनाउनु पर्यो अनि त्यतिकै चलाउँछु भनेर हुन्छ।
तपाईँ यसको
यो फेलियर व्यवस्था हो।
यो नेता सेटलमेन्ट हुन्छ। अहिले पनि यहाँ बोलेका साथीहरू नेता हुन्, किनभने उहाँलाई गाह्रो छ।
अझै यो प्रश्नलाई पूर्ण बनाउन कृपया, यसलाई अझै पूर्ण बनाउँदा जसरी तपाईँहरू माओवादी केन्द्र र राप्रपासम्म मिलेर सरकार बनेको छ, उपेन्द्र यादव पनि यसमा सहभागी हुनुहुन्छ, विभिन्न पटक पटकको समयमा सीके राउत पनि सहभागी हुनुभएको छ, तर जतिसुकै प्रखर रूपमा सङ्घीयताका मुद्दाहरू यसरी सघन रूपमा छलफल भए पनि कार्यान्वयनमा जाँदा कानुन बनाउने अधिकार दिने काममा चाहिँ नेतृत्व तहबाट किन हुनु?
र आज पनि यो र फेरि अघि म होइन, तपाईँलाई एउटा कुरो ध्रुव सत्य कुरा के हो भने कुनै पनि चिज काम लाग्दैन भने त्यसलाई जति बनाए पनि लाग्दैन। र अनि अर्को एउटा कुरो अघि उहाँ हाम्रो अभियन्ताज्यूले भनेको कुराको म जवाब दिएँ। कुनै पनि व्यवस्था मान्दिनँ भन्न पाउने अधिकार पूर्ण सबै नागरिकको छ। यदि राज संस्थाले यो देश बनाएको हो भनेर हामीले मानिरहेछौँ र नेपाल बनाएको इतिहास 100% राजाले बनाएको देश हो। राज संस्था सक्रिय राज संस्थाका बेला जनता र राजा मिलेको, नेता र राजा मिलेर बनाएको देश होइन। तर आज हामीले यो देशमा अन्य मान्छेहरू चाहिँ गणतन्त्र मान्ने मान्छे चाहिँ किन बस्छौँ भनेर क्वेसन सोध्न मिल्छ? मिल्दैन। हो, त्यस्तै राज संस्था चाहियो भन्ने मान्छे पनि संसदमा बस्न मिल्छ, तलब खान पाइन्छ, भत्ता खान पाइन्छ, संसदबाटै यो व्यवस्थाको अन्त्य गर्न पाउने पूर्ण अधिकार छ। त्यो भावनाले मैले अहिले पनि भन्दैछु, किनभने यसरी तपाईँको व्यक्तिगत टिप्पणीमा यदि जाने हो भने त्यसो भने त ज्ञानेन्द्र शाही अहिले किन आउनु पर्यो मलाई थाहा छ त। स्टेजमा भएका 1 2 3 4 जना हामी छौँ, 4 मध्ये 3 जना साथीहरू चाहिँ संघीयताको पक्षधर हुन्, उहाँको पार्टी पनि पक्षधर हो, उहाँहरूको आन्दोलन पनि पक्षधर हो। म एकजना विरोधी हो, म आउँदिनँ थिएँ नि त। तर म किन आएँ भनेपछि फरक ठाउँमा पनि आफ्नो विचार राख्नुपर्छ। तर यसको मतलब यो होइन कि तिमी स्टेजमै बस्न पाउँदैनौ यो व्यवस्था मान्यो भन्ने कुरा चाहिँ राम्रो होइन। यो अहिले पनि बडा महाराज धिराजले भन्नुभएको थियो, 4 वर्ण 36 जातको फुलबारी हो, हामी सबै फुल हौँ, विविधताभित्रको एकताको देश हो। आज यदि एउटा मात्र पहिचान केही छ भने अहिले हामी यहाँ नेपालभित्र बस्दाखेरि हामी पहिचानको कुरा गर्छौँ, तिमी कुन जातिको, म कुन जातिको। अहिले यसो हेर्ने हो भने स्टेजमा पनि हामी हरेक जात जातिका मान्छे छौँ, तर यो देशको माटो छोडेर बाहिरपट्टि गयो भने हाम्रो एउटा मात्र पहिचान हुन्छ, त्यो हो नेपाली, एउटा मात्र देश हुन्छ, त्यो हो नेपाल। आज हामी यो पहिचान किन भन्न सक्दैनौँ? आज पहिचानको कुरा गर्नेलाई एउटा कुरा म जबरजस्त छिराइदिन्छु उसलाई, 81% हिन्दू भएको देशमा तपाईँहरूको पहिचान कहाँ छ आज? सक्नुहुन्छ? दम छ? पहिचानको कुरामा सक्नुहुन्छ? ल, अस्तिको टाढाको कुरा छैन। नेपालमा गौमातालाई आज पनि यो देशको 81% हिन्दू, झन्डै 9-10% बुद्धिस्ट र नेपालभित्र भएका जति पनि मुसलमान दाजुभाइहरू हुन्छ उहाँले पनि मान्नुहुन्छ। यो माता हो भनेर हामीले पूजा गर्ने चिजलाई काट्ने मात्र होइन, गल्ली गल्लीमा काट्छौँ 77 जिल्लामा भन्दाखेरि आज पहिचानको कुरा गर्ने साथीहरू संसदभित्रै हुनुहुन्थ्यो, कहाँ हुनुहुन्थ्यो? पहिचान भनेको जात जाति बिचको लडाइँ गरेर गौरको हत्याकाण्ड गर्नु पहिचान होइन। पहिचान भनेको देश हो, पहिचान भनेको नेपाली हो। एउटा मात्र पहिचान छ नेपाली, एउटा मात्र देश छ नेपाल। हामीले यही मान्ने हो। हस्, धन्यवाद सभापति।
ठिक छ, म बलरामजीसँग जान चाहन्छु। यो सङ्घीयता कार्यान्वयनको सन्दर्भमा विपक्षीको किताबबाट दुईटा प्रश्न उठेका छन्। एउटा पहिचानको नाममा मौलिक भाषा, सभ्यता, सम्प्रदायमाथि विकृत प्रयासहरू भइरहेका छन् भन्ने कुरा छ। अर्को कुरा, यो सङ्घीयतासँग जोडिएको पाटो वित्तीय अनुशासन भएन र आर्थिक भार यसले थोपर्यो भनेर भनिएको छ। नागरिकको दिनचर्यासँग यो सङ्घीयतालाई कसरी जोड्ने त, बुदामा बताउनुहोस्।
सबभन्दा पहिला यो केन्द्रीयता मान्ने जुन मानसिकता छ यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा सङ्घीयतालाई एक्सेप्ट गर्नलाई पहिला केन्द्रीय मानसिकतालाई छोड्नु पर्यो। महेन्द्रवादी जुन सोच छ यसलाई चाहिँ एट फर्स्ट छोड्नु पर्यो। यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालमा महेन्द्रवादी एकात्मक केन्द्रीयतालाई को कुनै गुन्जाइस छैन यसमा। एक मिनट आउँदैछु। अर्को कुरा भारको कुरो गर्नुभयो तपाईँ। अब यसलाई बदनाम गर्नको लागि, सङ्घीयतालाई बदनाम गर्नको लागि दुईटा शक्तिहरू, एउटा त उहाँको राजतन्त्र पक्षीय केन्द्रीय एकात्मकतालाई मान्ने राजा त भगवान विष्णु अवतार, अरे बाबा विष्णु अवतार, विष्णु अवतारलाई त्यो राजदरबारमा भित्र चाहिँ मारिदिने कन्ट्रोभर्सी कुरो आउनुभयो। सम्प्रदाय हिन्दूको कुरो गरेर नरेन्द्र मोदीजी के हालत भयो त?
मेरो प्रश्न आजको यो टटकारो समस्यालाई समाधान कसरी गर्ने, यदि बचाउने हो भने प्रश्न त्यति हो।
म आउँदैछु। पहिला विद्रूप संहिता आयो, एट फर्स्ट करेक्सनमा जानु पर्यो। जुन अन्तरिम संविधानमा भनिएको थियो पहिचान र सामर्थ्यता, जसको लागि पूर्वकाल लिम्बुवानहरू लडिरहेको छ, राम्रो मत पनि इलाममा ल्याएछ। यो ध्यान राख्नुहोला, मधेसले विद्रोह गरिएछ, भोलि गएर उत्पीडित समुदायहरू लिम्बुवान खुम्बुवानहरू जुन छ, जसको चाहना पुरा भएछन्, मधेसको सानो चाहना पुरा भएछ। त्यसकारण यो राज्यले यो अहिले पनि राजतन्त्रमा खस बाहुन राज्य सत्ता थियो, त्यही मानसिकतामा अहिले पनि चलाइराखेका छ। हामी भन्दैछौँ प्रचण्डजीहरूलाई र के भन्दैछ भने यता ओलीजीहरूलाई, तपाईँहरू त्यो मानसिकतामा परिवर्तन गर्नुहोस्। इलामको मतदाताले यो इन्डिकेट गरिसकेका छन्। त्यसकारण हामी के भन्दैछौँ भने तपाईँहरू यो उत्पीडित जनताको अधिकारको सवालमा केन्द्रीयता लाद्ने काम नगर्नुहोस्। र उहाँलाई म फेरि भन्दैछु, उहाँले के उदाहरण दिएको थियो भने त्यो चारजना जित्नेहरू राष्ट्र पञ्चायतमा त्यहाँ चाहिँ विरोध गरेर प्रजातन्त्रलाई त्यहाँ भत्ता खाएर होइन, सरकारमा गएर होइन, सरकारमा गएर that is very controversy. यो विरोधाभास चरित्रलाई तपाईँहरू त्याग्नुहोस्, नत्र भने यहाँ सङ्घीय लोकतान्त्रिक व्यवस्थालाई स्वीकार गर्नुहोस् र यो व्यवस्थाबाट नै नेतृत्वको परिवर्तन गर्न सकिन्छ। अझै म नागरिक अभियन्ताको हैसियतमा के भन्दैछु भने यो नेतृत्व परिवर्तन, यो बुढा टेस्टेड रिजेक्टेड जुन छ हाम्रो, उनीहरूले तुरन्तै छोड्नु पर्यो। पार्टीको नेतृत्व र देशको नेतृत्व युवा पुस्तामा हस्तान्तरण गर्नुहोस्। युवा पुस्ताले यो देशलाई चलाउने क्षमता राख्दछ।
हुन्छ, धन्यवाद। नगर प्रमुखज्यू, म तपाईँसँग आउँछु, त्यसपछि ज्ञानेन्द्र साईज्यूसँग आउँछु। अहिलेको यो सङ्घीयतालाई कार्यान्वयनमा लैजानको निम्ति, जनजीवनसँग जोड्नको निम्ति, संस्कृति, भूगोल, सभ्यता, आर्थिक अवस्था र शिक्षासँग जोड्नको निम्ति के गर्ने होला? एक मिनटभित्रै यसको जवाफ दिनुहोस्।
प्रश्न गम्भीर छ, एक मिनटमा नटुङ्गेला, तथापि पनि म कोसिस गर्छु। सङ्घीयताको आयु बडा बाल्यकालभन्दा पनि कलिलो बाल्यकालमा छ, न कि 240 वर्ष शासन जस्तो वृद्धावस्था पुरा गरेको छ। हामी बुझ्नुपर्छ 240 वर्ष शासनलेबाट आक्रान्त भएको नेपाली नागरिकले यो 8-10 वर्षभित्र हाई एक्सपेक्टेसनमा सबै कुरा खोजिरहेका छौँ। आवश्यकता जायज छ, माग जायज छ, समय लाग्छ, बुझिदिनुपर्छ। किनभने संहिता बाल्यकालमा छ, यो कुरा बुझिदिनुपर्छ।
कृपया छोटोमा जानुहोस्, छोटोमा जानुहोस्।
अर्को कुरा संहिता अहिले हामीले ल्याइसकेपछि खै त प्रदेशहरूको अधिकार, खै त स्थानीय सरकारहरूको अधिकार? थाहा छ तपाईँलाई, मेरो पालिकाको बजेट काठमाडौँबाट उहाँहरूले हाउसभित्र बसेर प्राथमिकीकरण तोक्नुहुन्छ। सशर्तका बजेटहरू दिन प्रतिदिन बढाउनु भएको छ। हामीलाई एउटा उदाहरण दिन्छु, मलाई मेरो पालिकामा उखुको लागि गत आर्थिक वर्षमा 10 लाख रुपियाँ पठाइएको थियो सशर्त अन्तर्गत। त्यसलाई त्यो हाम्रो क्याबिनेटले केही पनि गर्न सक्दैन, त्यो पैसा फ्रिज भएर गयो। यदि त्यसलाई निशर्तमा दिएको भए अथवा कृषिमा हामीले लागू गर्न पाएको भए हामी चाहिँ आफ्नो अनुकूलतामा त्यसलाई चाहिँ काम गर्थ्यौँ र त्यो बजेट चाहिँ प्रयोगमा आउँथ्यो। अर्थात् संहिताभित्र यी अधिकार क्षेत्रहरूलाई पनि हामी वञ्चित गरेका छौँ। केन्द्रीकृत मानसिकता अझै हामी त्यसबाट माथि उठ्नै सकेका छैनौँ। न हिजो एकात्मक शासनमा थियौँ, न आज भएका छौँ, होइन? त्यस र यति धेरै परिणामहरू खोजिरहेका छौँ। खै त मान्यजीलाई मेरो आग्रह छ, विनम्रतापूर्वक आग्रह छ, मैले आश गरेको एउटा देशको नेता मेरो दाइ पनि हुनुहुन्छ उहाँ, सङ्घीय निजामती ऐन कहिले ल्याइदिनुहुन्छ मान्यज्यू? दुवै मान्यज्यूलाई मेरो आग्रह छ, सङ्घीयतालाई सबल गर्ने त निजामती ऐन होला नि, यसलाई कार्यान्वयन गर्ने चरणमा त कर्मचारी प्रशासन होला नि, कहिले ल्याइदिनु होला?
हुन्छ, मैले बुझेँ।
म टुङ्गाउँदैछु। अर्थात् सङ्घीयतालाई सबल पार्नका निमित्त यिनै संविधानले ग्यारेन्टी गरेका मूलभूत कुराहरू परिपूर्ति गर्नतिर बहस केन्द्रीकृत नगर्ने र विषयवस्तुलाई कन्ट्रोभर्सी क्रिएट गरेर राम्रो वक्ताको रूपमा ल्याएर अनावश्यक विषयवस्तुलाई मिडियाबाजी गरेर यो व्यवस्थाप्रतिकै प्रहारले मात्र सोल्युसन दिएन। यो व्यवस्थालाई हामी मजबुत गरौँ। प्रदेशको औचित्य कतिपय सन्दर्भमा साथीले दिएन।
हुन्छ, तपाईँको कुरालाई मसँग आयोजकले मलाई समयको निम्ति निकै टोकिसक्नु भएको छ। कानुन बनाइदिनुहोस्, प्रशस्त क्षेत्राधिकार दिनुहोस् र हामी काम गर्न सक्छौँ भन्दै हुनुहुन्थ्यो ज्ञानेन्द्र साईज्यू।
एउटा
यदि यति ठुलो 10 वर्ष सशस्त्र युद्ध र मधेस आन्दोलनको कुर्बानी पश्चात आएको सङ्घीयतालाई नफालेर सुधारेर जनतासँग जोडेर जाँदा के बिग्रिन्छ?
होइन, यसो छ, हाम्रो एउटा संस्कृतमा एउटा श्लोक छ, एत देश प्रसुतानाम सोमकाशदग्र जन्मनः सोम सोम चरित्र सुपचर पृथिव्या सर्वमानव भन्छ। यो माता जानकीको जन्मभूमि भएको देश हो। आज हामी अमेरिकाको फोटोकपी गर्दैछौँ। अघि मेयर साहबले भन्नुभयो, यहाँ स्थानीय तहको प्रमुखज्यूले, सशस्त्र अनुदान हामीले अहिले पनि भनिरहेका छौँ, स्थानीय तह अझ पावरफुल बनाउनुपर्छ। अब सङ्घीयता लडेर ल्यायो भन्दैमा भोलि लडेर चाहिँ ब्याङ्क चोर्न पाइन्छ भन्ने चोर्न दिने, त्यो चाहिँ के का लागि आयो भन्ने कुरा हो पहिला सबभन्दा पहिला। म आज बन्दुक हान्छु, गोली बोक्छु अनि म चाहिँ ब्याङ्क लुट्छु भन्यो भने अनि ब्याङ्क लुटेको सही हो भन्ने होइन।